प्रिय सौम्या, मलाई माफ गर्नु, तिमीलाई प्रिय शब्दले सम्बोधन गर्दैछु। यो सम्बोधन मेरो पहिलो र अन्तिम सम्बोधन हो। हुन त तिमीलाई प्रिय शब्दले सम्बोधन गर्ने मेरो कुनै अधिकार छैन, तैपनि यो मनको सहजताको निम्ति तिमीलाई प्रिय शब्दले सम्बोधन गर्ने दुस्साहस मैले गर्दैछु। तिम्रो लागि कैयौँ पटक प्रेमपत्रहरू कोरेँ, तर तिम्रो सामु गएर तिम्रै हातमा थमाउन कहिले पनि सकिनँ। काश सक्थे भने आज तिमी अर्कैकी भयौ भन्ने खबर सायदै सुन्न पनि सक्थे अनि नसुन्न पनि सक्थे। जे होस्, अब तिमी अर्कैकी भयौ। हुन त तिमी कहिले पनि मेरो थिएनौ, थिएनौ भन्दा पनि भएनौ क्यार। त्यसैले त मैले हरेक पटक बोल्न खोजेको कुरा अनि खोतल्न खोजेको मेरो मनको भाव तिमीले नबुझे पनि शङ्का त मान्नुपर्ने होइन र? भइगयो, तिमीले बुझ्यौ या त बुझेर पनि बुझ पचाइदियौ, त्यो तिम्रो ठाउँमा छ। आज एकपटक जीवनमा पहिलो र अन्तिमचोटि एउटा प्रेमपत्र लेखेर तिमीलाई थमाउन लाग्दैछु। यो एउटा प्रेम कथा हो। यहाँ नितान्त तिम्रो र मेरो लागि लेखेका प्रेमका शब्दहरू छन्। अब त तिमी रङ्गीन दुनियाँमा छौ सायद, तर यहाँ मेरो जिन्दगी ब्ल्याक एन्ड व्हाइट भएको छ, यो पत्र जस्तै। सेतो पानामा कालो मसी छराएर तिम्रो अनि मेरो सामिप्यताको पलहरू समाहित गरेर लेख्दैछ। उसो त तिमीले भनौली, हामी कहिले पो सामिप्यतामा थियौँ र? हो, यो प्रश्नको उत्तर पनि म आफैले दिन्छु। दूरीले टाढा रहेर पनि मनभित्र कोही हुनु, मनको गहिराईमा कसैको नाम लेखिनु, मस्तिष्कमा कसैको आकृति घुमिरहनुलाई पनि प्रेमको भाषामा सामिप्यता नै भन्छु मैले। चाहे तिमीले मान या नमान, आज केवल सेतो पानामा कालो मसीले प्रेमपत्र मात्रै कोरिरहेको छैन मैले। मैले त उदास हृदयमा आँसुको मसीले आफ्नो व्यथाहरू छापिरहेको छु। तिमीले चर्को नमानेर पढिदिनु ल। आज तिमी हाँसिरहेकी छौ सायद, अनि म यहाँ बिछोडको तडपाईमा रोइरहेको छु। हुन त अब तिमी हाँस्नु र म रुनुले केही फरक पार्दैन हाम्रो सम्बन्धमा। फेरि हिजो पनि त कैयौँ पटक रोएको थिएँ तिम्रो लागि, बस देखाउन सकिनँ। आफूभित्रै सीमित बनाएर राखेँ मेरो प्रेम। तिम्रो अगाडि व्यक्त गर्ने चाह नभएको पनि त होइन, तर के गर्नु, डराएँ म, आफैसँग डराएँ। कतै तिमीले अस्वीकार गर्छौ कि, अनि भएको साथीको सम्बन्ध पनि गुम्छ कि? हो, यही डराइले आज चित्कार छोडेर रोएको छु। मेरो रुवाई मेरो कोठामा थुनिने गर्छ। मुटु भक्कानिँदा झरेका ती आँसुहरूले भिजेको त्यो सिरानीलाई पनि थाहा छ होला मेरो पीडा। प्रिय निष्ठुरी, आज तिमी कसैको सामिप्यतामा कति धेरै रमाइरहेकी छौ। मैले अड्कल काट्न सक्दिनँ। उसो त मैले अड्कल काटिरहनु पनि नपर्ला। निकै सुन्दर देखिएकी छौ होला है, चुरा पोते र सिन्दुरमा। तिम्रो सुन्दरता पनि निकै बढेको होला श्रृङ्गारसँगै। अनि साँच्चै नयाँ घर, नयाँ थर, नयाँ परिवार, कति धेरै रमाइलो होला है। एकपटक त्यो भाग्यमानी पुरुषलाई पनि सम्झिन चाहे। निकै भाग्यमानी छन् है जसले तिम्रो श्रीमान हुनुको हक पाए। साँच्चीकै बधाई पनि दिन्छु ल उनलाई। आज कसैको अँगालोमा बाँधिएकी छौ। हिजो तिमीलाई मैले मेरो प्रेमले बाँधेको थिएँ। फरक यति हो, मैले महसुस गरेँ, तिमीले न त देख्यौ न त महसुस नै गर्यौ। यस्ता कुरा गरिरहँदा तिमीलाई दिक्क लागेको हुन सक्छ, तर म त तिमी कसैको साथमा छौ, कसैको काखमा छौ, कसैको अँगालोमा कसिएकी छौ भनेर कल्पना गर्दा पनि मुटु भक्कानिन्छ। आँखाबाट बलिन्द्र धारा आँसु बग्छ। तर बगेर के गर्नु, आँसुसँग रमाउन सिक्दैछु। तिमीलाई निकै राम्रो लाग्थ्यो नि है रातो रङ। काश यति छिट्टै रातो रङमा सजिनु रहेछ र त औधी मन परेको रहेछ। तिमीसँग छुटेको पनि झन्डै 1.5 वर्ष भइसक्यो। अर्थात् तिमी स्कुल छोडेर बेपत्ता भएको 1.5 वर्ष बितिसक्दा आज तिमी कसैको काखमा लुटपुटिँदैछौ। सायदै तिमीले त याद पनि मेटाइसक्यौ होला है ती स्कुलका दिनहरू। हुन त तिमीलाई ती यादसँग, ती पलसँग सरोकार नै थिएन। यदि हुन्थ्यो भने स्कुल छोडेर जाने बेला सबैबाट बिदाई लिएर जान्थ्यौ होला है। हो सौम्या, तिमी गएदेखि मुटु चुँडिएको छ। धेरै रोएर होला हिजो आज त आँखाको आँसु सकिएर रुँदा रुँदै आँखा नै रातो हुन्छ। मानौ कि आँसुको बदला रगत बग्नेवाला छ। वास्तवमै भन्नुपर्दा तिम्रो यो उमेरमा विवाह होला, अर्थात् यति छिटो बिहेको निर्णय लिन्छौ यो कहिले पनि कल्पना गरिन, किनकि यो उमेर बिहेको थिएन। अझै खुलाएर भन्नुपर्दा स्कुल पढ्दै गरेकी तिमी अनि तिम्रो बिहेको कुरा कल्पना भन्दा बाहिरको जस्तै भयो मेरो लागि। जीवनमा मैले कैयौँ कुरा प्राप्त गरेँ, कैयौँ चिज गुमाए पनि, तर तिमी एउटा छौ जसलाई कहिले पनि नपाएर गुमाइदिएँ। उसो त गुमाउनुमा मेरै दोष देखाउले तिमीले। अब त्यो दोष पनि स्वीकार छ मलाई। म जे कुराको भागीदार थिएँ सोही कुरा प्राप्त गरेँ। हो, जीवनमा कसैलाई यति धेरै प्रेम गरेँ जुन प्रेम पहिलो प्रेम सम्झिएँ। अफसोस, उसैलाई गुमाइदिएँ। फेरि गुमाएर पनि चुपचाप मौन हुन बाध्य भएँ। जिन्दगीदेखि हारिसकेँ, जिन्दगीदेखि गलिसकेँ। अगाडि बढ्न खोज्छु। अफसोस, अगाडि बढ्न खोजेको हरेक पाइला झन पछाडि पर्न खोज्छ। हो, म बाँच्न त चाहन्छु, तर कसरी? यो टुटेको दिल, चोट लागेको मुटु लिएर कतिन्जेल बाँचौँ? उसो त आत्महत्या गर्न खोजेको चाहिँ होइन। मेरो श्वास चल्नु र नचल्नुमा कुनै अन्तर नै छैन। श्वास त चलिरहेको छ, तर भौतिक शरीर पीडा र चोटै चोटले लमतन्न भुइँमा मुडो जस्तै पसारिएको छ। म चाहेर पनि उठ्न नसकेको महसुस गर्दा गर्दै धन्न आँखाबाट बगेको आँसुले आफ्नो ओजन कम गराइदिन्छ र सकि नसकी उठ्ने प्रयास गर्छु। मैले कैयौँ पटक मरेर बाँचेको छु भन्दा पनि हुन्छ। तिमीसँग यसरी मन बस्यो कि कहिले पनि तिमीलाई आफ्नो मनदेखि अलग गराउन सकिनँ। तिमीलाई थाहा छ, हिजो तिमी हुँदा पनि मेरो मन दुख्थ्यो, आज नहुँदा पनि दुखिरहेको छ। हिजो तिम्रो भद्दा मजाकले मन दुख्थ्यो, आज तिम्रो अभावले मन दुख्छ। हुन पनि हिजोको तिम्रो त्यो मजाक आज यथार्थमा यसरी परिणत होला मैले कहिले पनि सोचिनँ। कहिलेकाहीँ अब जीवनमा के गर्ने सपना छ भन्ने हाम्रो प्रश्नमा कसैले ब्याङ्कर्स भन्ने गर्थे, कसैले निजामती सेवामा छिर्ने भन्थे, कसैले विदेश जाने भन्थे। तर तिमी एउटी थियौ जो म त बिहे गरेर जाने भन्दै मुसुक्क हाँस्थ्यौ। त्यति बेला निकै प्यारो लाग्ने मुस्कानभित्र मन दुखाउने शब्द निस्किन्थ्यो, तर मलाई कहिले थाहा भएन त्यो तिम्रो मनभित्रको एउटा यथार्थ आवाज रहेछ भनेर। आज वर्षौँ भयो, तर पनि त्यो आवाज मेरो कानमा नमच्चासँग गुन्जिन्छ। म त बिहे गरेर जाने हो। तिमीलाई थाहा छ सौम्या, काँडाले घोचेको भन्दा निकै भयानक घोचाइ हुन्छ मेरो मुटुमा यो शब्दको। आज भौगोलिक दूरीमा तिमी निकै टाढा छौ, तर मेरो मनबाट एकदमै नजिक छौ। तिमी यतै कतै लुकेकी छौ, बस महसुस हुन्छ, तर न देख्न सक्छु न त भेटाउन नै सक्छु सौम्या। आजभन्दा 5 वर्ष अगाडि तिमीसँग भेट भयो। म त्यो दिनमा फर्किने अनुमति माग्छु। त्यो दिन तिमीसँग भेट भयो स्कुलको प्रशासन कार्यालयमा। तिमी थियौ एकजना अङ्कलसँग। मैले सोचेँ उहाँ तिम्रो बाबा हो जो तिमीलाई स्कुलमा भर्ना गराउन आउनुभएको हो। म पनि आफ्नो बाबा र मामुको साथमा सँगै आएको थिएँ। त्यो दिन तिमीले मलाई कतिको हेक्का राख्यौ कुन्नी, तर मैले भने तिम्रो नाम, थर, घर उही दिन पत्ता पाएको थिएँ। अनि एउटा जिज्ञासा पनि त्यो दिन निस्किएको थियो। सबैको छोराछोरी स्कुल भर्ना गराउन बाबा नभए आमाहरू आउने गर्नुहुन्छ, तर तिम्रो त किन अङ्कल आउनु भएको थियो होला? म त्यति बेला सानै थिएँ। सानो मस्तिष्कले पनि यस्तै कुरा खेलाएको थियो। झट्ट हेर्दा मेरै उमेरको जस्तै तिमी, एकपटक सोचेको पनि थिएँ काश सौम्या र मेरो कक्षा एउटै भइदिए। अब भर्ना हुने मेरो पालो आएको थियो। म त्यो स्कुलको पुरानो विद्यार्थी थिएँ। शैक्षिक सत्र सुरु भएको हुनाले कक्षा 6 मा भर्ना हुन प्रशासन पुगेको थिएँ। मेरो पनि काम सकियो अनि प्रशासन प्रमुखले, अभय, यो नानुलाई पनि कक्षा कोठासम्म लैजाऊ है, यिनी तिम्रो कक्षामा पढ्न आएकी नयाँ विद्यार्थी हुन्, सबैसँग परिचय गराइदेऊ, साथी बनाऊ ल। सरले यसरी भन्दै गर्दा निकै खुसी लागेको थियो। म अघि अघि थिएँ, तिमी पछि पछि लुखुर लुखुर आउँदै थियौ। तिमीलाई मैले कक्षा कोठासम्म पुर्याएँ। तिमीलाई के कति हेक्का छ कुन्नी? मलाई राम्रोसँग थाहा छ तिमीभित्र निकै सपनाहरू छन्। ती सपनाहरू पूरा गर्न तिमी बाल्यकालमै सहर छिर्यौ। हो, तिम्रो घर छोडेर आउँदा पक्कै केही दुःख त लाग्यो होला, तर आफ्ना सपना पूरा होलान्, म पढेर ठुली मान्छे बन्छु भन्ने हौसला तिमीभित्र भइदिएर होला। तिम्रो अनुहारमा केही खास चमक थियो। हो सौम्या, तिमी निकै उत्साहित देखिन्थ्यौ। यस्तो लाग्थ्यो मानौ कि तिमी आकाशमा टल्किने त्यो जुन टिप्न तमतयार भएर बसेकी कुनै परी हौ। कक्षामा केही साथीहरू थिए मेरो, जुन कक्षा 1 देखि भेटिएका थिए। रोशन, निरा, पुष्पा, दिपेश र पूर्णिमा। ती सबैसँग तिम्रो परिचय भएपछि तिमी उनीहरूको पनि साथी भयौ। म, रोशन र दिपेश सँगै बस्थ्यौँ। तिमीलाई पनि निरा, पुष्पा र पूर्णिमा सँगै बसाले। त्यो दिनबाट हामी साथी भयौँ। बिस्तारै हाम्रो पढाइको रफ्तार बढिरहँदै गयो। दिनहरू पनि घण्टा, दिन, हप्ता हुँदै महिनासम्म पुगिसक्यो। हामी निकै राम्रो साथी बनेका थियौँ। सँगै पढ्ने, सँगै खाजा खाने, सँगै बस्ने गर्थ्यौँ। हामी सबै पढाइमा ध्यान दिएरै पढ्थ्यौँ। तिमीलाई अझै ज्यादा पढाइमा रुचि थियो। पढाइबाट केही कुरामा अपेक्षा थियो कि जस्तो भान हुने गर्थ्यो। जे होस्, म त सहरमा जन्मेर रहरमा हुर्केको भएर होला, कहिलेकाहीँ तिमीले देखाउने व्यवहारबाट अचम्म पर्थेँ। फेरि तिमीले जे गरे पनि मलाई निकै राम्रो लाग्थ्यो। त्यति सानो उमेर, जुन उमेरमा हामी बाबा आमासँग जिद्दी गरेर अनावश्यक खर्च गराउँछौँ नि, हो त्यही उमेरमा पनि तिमीले निकै बचत गर्ने, सकेसम्म काम चलाउन खोज्ने गर्थ्यौ। तिमीलाई भन्दा मलाई धेरै याद छ यो कुरा। तिमीले लेख्दा लेख्दै कुनै पाना छुट्यो भने पुनः कपी सकिएपछि त्यो छुटेको पाना पल्टाएर लेखेर सकाउँथ्यौ। जब कुनै अभ्यास सकिन्थ्यो, त्यो थोरै रहेको लाइनहरू पुरा गर्नको लागि त्यही पेजमा अर्को अभ्यास सुरु गर्थ्यौ। हो सौम्या, यस्ता कैयौँ उदाहरण छन्, सबै बताउन त मैले सक्दिनँ, तर तिम्रो यो बानी धेरै दिन निहालेपछि मैले मेरो आमासँग सोधेको थिएँ, आमा, सौम्याले किन यस्तो गर्छे? आमाले मेरो प्रश्न सुनेपछि केही बेर मौन रहनुभयो अनि सबैभन्दा पहिले त तिम्रो बारेमा सोध्नुभयो र भन्नुभयो, को हो बाबु सौम्या? तिम्रो बारेमा बताएपछि खै आमाले के अड्कल काट्नुभयो या त केही सम्झाउनुभयो, त्यसैले उहाँको आँखा रसाएको जस्तो लाग्यो। धत, आँखामा झिङ्गा लाग्यो। आमाले बहाना बनाएको चाहिँ मलाई राम्रोसँग थाहा थियो। आमा अकमकिँदै बोल्नुभयो, ज्ञानी बच्चाले त्यस्तो गर्छन् बाबु, सायद सौम्या निकै ज्ञानी छिन्, असल पनि छिन् नि त, त्यही भएर हो बाबु। मैले आमासँग भनेको थिएँ, आमा, म पनि सौम्या जस्तै असल बन्छु नि। हुन्छ, आमाले हत्ता सिँदै मुसुक्क हाँसेको भान गर्दै भन्नुभयो। बाबु, भन्नु र बन्नुमा फरक छ। कसैलाई बाध्यताले बाँधेको हुन्छ, कसैलाई रहर हुन्छ। अब आमाले गरेको यो घुमाउरो कुरा मैले सायदै त्यति बेला बुझेँ। सौम्या, जुन कुरा आज बुझिरहेको छु, बुझ्न त बुझेँ, तर निकै समयपछि, मानौ रेल छुटेपछि रेल स्टेसन पुगे जस्तै। स्कुले जीवनको त्यो भोगाई कति मिठो, कति त मुटु चिमोटिने अमिलो पनि, तर समग्रमा स्कुले जीवन एउटा खास पल थियो, रमाइलो पल थियो। हरेक साना ठुला कुरामा सताइदिए पुरा हुने सम्भावना निकै हुन्थ्यो। अहिले जिन्दगीले आफैलाई सताउँदा यस्तो लाग्छ, मेरो जिन्दगीले मैलाई गिज्याइरहेको छ, जिस्काइरहेको छ। ती पलहरू स्मरण गर्दा कतिबेला यी ओठ मुस्कुराउन थाल्छन् त कतिबेला आँखाबाट आँसु झरिदिन्छ।
हुन त हाँसो र आँसु बीचको यात्रा, या भनौँ हाँसो र आँसु बीचको लुकामारीको खेल भनौँ, यो खेल बीचको अन्तर नै एक जिन्दगीको भोगाई रहेछ। त्यही भोगाईभित्र पिल्सिएको जीवनबाट निस्केको हरेक चित्कारहरू जस्ताको तस्तै तिम्रो अगाडि पोख्दै गर्दा, तिमीले यी भोगाईहरू निहाल्दै गर्दा तिमी चाहिँ कति विचलित नबनिदिनौ, केवल महसुस गरिदिनौ। तर बिन्ती, आँखाबाट झर्न खोज्लान् ती बदमास आँसुहरू, रोकेर राख्नु। कहिलेकाहीँ लाग्छ भाग्यले एकैपटक धेरै कुरा खोसिदियो। ती खोसिएको धेरै कुरामध्ये तिमी एउटा खुसी थियौ, जुन खुसी नितान्त मेरो मनको थियो। सौम्या, बालापनसँगै खुसी खोसियो, जिद्दीपन खोसिए, इच्छा र चाहना खोसिए, सँगै धेरै कुरा खोसिए। ती धेरै कुराको भिडमा एउटा तिमी खोसियौ। खोसियौ भन्दै गर्दा गलत अर्थ नलगाउनु, कोही अर्कैको भागमा पर्यौ। त्यही प्रसङ्गलाई नै मैले खुलाएको छु। थाहा छ तिमीलाई, आज तिमी अर्कैको घरमा अर्कैको थर स्वीकारेर कसैको अँगालोमा बेरिएको सत्यता मैले पाउँदै गर्दा पनि कहीँ कतै थोरै आश लाग्छ, कहीँ कतै अबे भन्दै तिमी आउँछौ कि भन्ने रहर लाग्छ। तर मलाई यो पनि थाहा छ कि तिमी आउन सक्दैनौ, किनकि अब तिमीलाई मेरो बारेमा सोच्ने अधिकार छैन। उसो त मैले कहिले सोचेँ र तिम्रो बारेमा भन्ने मनगणन्ते भ्रम सिर्जित गरौली, किनकि तिम्रो बहाना र नबुझे जस्तो गर्ने हरेक बानी र व्यवहारसँग परिचित छु म। हो सौम्या, तिमीले हरेक कुरा बुझेर पनि नबुझे जस्तो गर्यौ। बस मैले इसारामा बुझाउन खोजेँ, तिमी बुझ्न खोजिनौ। खोजिनौ भन्दा पनि नबुझेको भान गरिदियौ। तर मलाई यो पनि थाहा छ कि तिमी आउन सक्दिनौ, किनकि अब तिमीलाई मेरो बारेमा सोच्ने अधिकार छैन। यो समय पनि कति छिट्टो बितेको। हाम्रो एक वर्षको पढाइ सकिएर अन्तिम परीक्षा सकियो। त्यसपछि त केही दिन विद्यालय बन्द भयो। त्यो बीचमा तिमी गाउँ गएकी थियौ। हो सौम्या, तिमी गाउँ गएर निकै खुसी भयो होला, तर म खुसी हुन सक्दै सकिनँ। मलाई त मेरो साथीहरूको सामिप्यतामा रम्ने बानी बसेको थियो। त्योभन्दा पनि अझै धेरै त तिमीसँग नजिक हुन खोज्ने आदत बन्न लागेको थियो। साँच्चीकै मनैदेखि खुलाउँदै गर्दा मलाई कहीँ कतै बाल्यकालदेखि नै सायद तिमीसँग प्रेम भएको थियो। तिमीलाई थाहा छ सौम्या, प्रेम के हो? हुन त थाहा भएर पनि यस विषयमा थाहा नभए चाहिँ गर्नु तिम्रो अबको बाध्यता हो। तर प्रेम मात्रै नभएर बाल्यकालदेखिको प्रेम महसुस गर्नु मेरो आदत बन्यो। उसो त प्रेम गरेकै मान्छेसँग जिन्दगी बिताउन पाउनै पर्छ भन्ने तर्क मैले गर्दिनँ, किनकि हरेक चर्चा चलेकै प्रेमको वियोगान्त कहानी मैले पढेको छु, देखेको छु, लेखेको पनि छु। यति मात्र होइन, भोगेर पनि हेरेँ। हुन त तिमीलाई पत्यार नलाग्न सक्छ। उदाहरणमा भगवान राम र सीतालाई हेर, राधा र कृष्णलाई हेर, अनि मुना र मदनलाई हेर। हो, प्रेमको प्रतीक जसलाई ठानिन्छ उनीहरूको अथाह प्रेम भएर पनि अलग्गिन जसरी बाध्य भए, हाम्रो जीवनमा पनि यही बाध्यता आएकै हो भनेर मैले आफूलाई बुझाउन लागेको छु। प्रसङ्गलाई उही दिनमा पुर्याउँछु। सौम्या, हाम्रो कक्षा 6 को पढाइ सकिएर सबैजना कक्षा 7 मा पुग्यौँ। भर्ना भएर पढाइ पनि सुरु भएको 5 दिन बितिसकेको थियो, तर तिमी आइनौ। तिमी नआएकै भएर हाम्रो ग्रुपले एउटा साथीको अभाव महसुस गरेको थियो। अरू साथीहरूले त भन्थे सायद सौम्या अब आउँदिन होला। फेरि तिमी मात्र होइन, पुष्पा पनि स्कुल परिवर्तन गरेर पढ्न थालिन्। ती 5 दिन निकै नरमाइलो थिए, निकै खल्लो थिए। साँच्चीकै पढाइमा भन्दा यस्तै कुरामा मन खिन्न भएर पढेको पनि केही दिमागमा नै नघुस्ने, स्कुल जानै मन नलाग्ने, यस्तै भएको थियो। त्यो दिनको कुरा हो। त्यो दिन स्कुल सुरु भएको 8औं दिन भएको थियो। शनिबार सकिएर आइतबारको दिन थियो। आकाशी सर्ट र निलो फ्रकमा एउटा पातली केटी अलि परबाट आउँदै थिइन्। यसपटक उनको साथमा एकजना आन्टी हुनुहुन्थ्यो।
मैले परबाट झट्ट हेर्दा सौम्याको अनुहार देखेँ, तर अलि परै थिइन् उनी, त्यसैले पक्का चाहिँ भएन। म उनी भएतर्फ अगाडि बढेँ। उनी म भएतिर सोझिँदै थिइन्। बीचमा एक खुल कक्षा 10 को विद्यार्थीहरू ट्युसन सकेर निस्किएका थिए। त्यसैले बाटो बाटै अलमल भएर उनी कता गइन् पत्तै भएन। जे होस्, त्यो दिन तिम्रो चित्रको आकृतिले परैबाट एउटा क्षितिज बनाएर मेरो मस्तिष्कमा टाँसिदिएको थियो। सोचे, म भ्रममा त परिन? होइन होला, उनी कतै गएकी होलिन्। म फेरि निराश हुँदै पछाडि फर्किएर आफ्नै कक्षातिर लागेँ। म निराश हुनु, म फर्किनु अनि तिमी भेटिनु एकै पटक भयो। सौम्या, जब म कक्षाभित्र छिरेँ तिम्रो उपस्थिति देखेँ मैले। तिमी पनि निकै उत्साहित हुँदै मेरो छेउमा आएर सोधेकी थियौ, अभय के छ, सन्चै छौ नि? मैले तडपिएर टुक्रिन लागेको मुटुलाई समेटेर मुसुक्क हाँस्दै भनेको थिएँ, अरे सौम्या तिमी? अँ, मलाई सन्चै छ, तिमीलाई पनि त राम्रो छ नि? तिमीले पनि मुसुक्क हाँसेर जवाफ दियौ, मलाई पनि राम्रै छ। केही पलकै लागि भए पनि वियोगान्त समय बिताउन निकै गाह्रो भएको थियो। आज वर्षौं पछाडि पनि तिमीलाई गुमाएरै सधैँको लागि तिमीबाट छुटिएको छु। मानौ कि तिमी रुख हो, म पात। मसँगको वियोगले तिमी पुनः हराभरा हुँदै गयौ। म सडेको पात जसरी भुइँमै पछारिरहेको छु। ओहो, कति भयङ्कर छ यो वियोगको पीडा। चाहे एकै पलको होस् या जीवन्त होस्, तर पीडा उही हो। बस परिस्थिति अनुसार दुखाइ महसुस फरक हुन सक्छ, तर जसले भोग्छ उसैले बुझ्छ। किताब र कहानी सुनेर एकछिन महसुस गरे जस्तो सहज नै कहाँ रहेछ र? हिजो मैले सिनेमामा हेरेको देखेको हरेक कुराहरू आज महसुस गरेँ कि जस्तो लाग्छ। वास्तवमै लाग्छ भन्दा पनि गर्दैछु। ती पल थिए बिछट्टै प्यारा। जाबो त्यो काल्पनिक कहानी पनि बलिन्द्र धारा आँसुसँगै हेरेर सुनेर सकाइन्थ्यो, तर निकै स्वादिला थिए ती आँसुहरू, जुन दया र करुणाको आँसु थिए। तर आज तिम्रो निम्ति बगेका यी मेरा आँसुहरू दया र करुणाको आँसु नभएर प्रेमको आँसु हुन्। यी प्रेमिल आँसुहरू पनि निकै स्वादिला छन्, तिम्रा याद जस्तै। आफूलाई सम्हाल्दै लामो श्वास लिन मन लाग्छ। तिम्रो निम्ति बगेको आँसुले आँखाको पर्दा नै धमिलो बनाएछ क्यार। आँखाको आँसु पुछ्दै सुक्खा भएको घाँटी कुटुक्क थुक्कै घुट्कीले भिजाउँदै फेरि पुरानै यादमा फर्किन्छु, जहाँ तिमीसँगको सामिप्यता फेरि बढ्यो। केही दिनदेखिको मेरो खिन्न रहेको उजाड मन पुनः हराभरा हुन लाग्यो। मनसँगै सकारात्मक ऊर्जा बढेछ क्यार। पुरै तनसम्म पनि एउटा उत्साह र उमङ्गले छुट्टै लय लिन लाग्यो। अब त के नै थियो र, तिमीसँग हिँड्न, बस्न, पढ्नमै म व्यस्त रहन थालेँ। बिस्तारै मेरो खुसीको दिनहरू तीव्र गतिमा हिँडेको जस्तो लाग्यो। मानौ कि कुनै एउटा बिन्दुमा गएर रोकिन चाहन्छन्, त्यो पनि सदा सदाको लागि, अर्थात् गन्तव्यमा पुगेर विश्राम गर्दै भन्न चाहन्छ, भयो, पुग्यो, अब हाम्रो गन्तव्य यहीँसम्मको थियो, हामीले आफ्नो कर्तव्य पुरा गर्यौँ, अब हामीलाई हाम्रो जीवनबाट विलिन हुन देऊ। कक्षा 7 मा पढ्दै थियौँ हामी। उमेरमा बल्ल 13 पुगेर 14 लाग्दै थिएँ। कहीँ कतै आफैभित्र परिवर्तनहरू देखिन लाग्दै थिए। केही थान सपनाहरू, केही आवश्यकता अनि केही लोभलाग्दा रहरहरूले आफैलाई गिज्याइरहन्थ्यो। त्यसैले होला यो जिन्दगी झन्भन्दा झन खास बन्दै थियो। त्यो खासभित्र केही विशेष त तिम्रो सामिप्यता नै थियो। तिमीलाई थाहा छ सौम्या, त्यो दिनको एउटा घटनाले मलाई अझैसम्म जिस्काइरहन्छ। म कति अज्ञानी थिएँ, कति अबुझकी थिएँ। हुन पनि म एउटा छोरो मान्छे, यो घटनासँग परिचित नहुनु अनि यो घटनालाई सहज रूपमा नबुझ्नु कुनै अस्वाभाविक कुरा थिएन। तिमीले अप्ठ्यारो नमान्नु सौम्या, मैले यो कुरा खुलाउँदै गर्दा, तर म तिमीसँग व्यक्त नगरिरहन सकिनँ सौम्या। हो सौम्या, हामी कक्षा 7 मा पढ्दा साउन महिनाको दिन थियो।
त्यो दिन बिहानबाट नै स्कुलमा तिमीले सन्चो नभएको जस्तो भान देखाएकी थियौ। घरिघरि कस्तो पेट दुखेको भनेर पनि सुनाएकी थियौ। कक्षामा म्याडमले पढाउँदै गर्दा तिमीले बेसरी चिच्यायौ। म्याडम हत्तपत्त आएर तिमीलाई समाउनु भयो अनि कसैलाई केही नभनी पुष्पा र तिमीलाई कक्षाबाट प्रशासन कोठामा पुर्याएर तिमीलाई घर पठाउनु भएछ। हो सौम्या, त्यो दिन जब तिमी बेन्चबाट उठ्यौ, तिमी बसेकै ठाउँमा केही रगत लागेको थियो। कसैले केही भ्यौ पाएर हो वा नपाएर हो, सबै मौन थिए। एकछिनमा कार्यालय सहयोगी दिदी आएर सफा गर्नुभयो। त्यो दिन म निकै डराएको थिएँ। सौम्या, तिमीबाट निस्केको त्यो रगतको थोपाले मेरो होस नै उडाएको थियो। ला, सौम्यालाई के भयो? तिमी गएपछि यही सोचाइ र डरमा मेरो त्यो स्कुलको समय सकियो। घरसम्म आइपुग्दा पनि म यही कुरामा टोलाइरहेँ। घरमा आमाले सोधिरहनु भएको छ, होइन के भएको छ तँलाई, किन टोलाउँदैछस्? कैयौँ पटक प्रश्न गर्नुभयो। अफसोस, उहाँको प्रश्नमा मेरो केही उत्तर थिएन, किनकि म बताइरहन सकेको थिइनँ। बरु मलाई त यो दिन छिट्टो बितोस्, भोलि स्कुलमा तिमीलाई छिट्टो भेट्न पाऊँ भन्ने हत्यास पो लाग्न थालेको थियो। तर जसो तसो त्यो दिन बितेर अर्को दिनको सुरुवात भयो। नयाँ दिनको सुरुवात भएसँगै केही समयसम्म स्कुल जाने समयको प्रतीक्षा गर्न थालेँ। अहो, यो प्रतीक्षाको घडी पनि कति लामो। 3-4 घन्टा कुर्दा त वर्षौँदेखि कुरेको महसुस हुँदैछ। भोलि वर्षौँ कुर्नुपर्ने भयो भने अझै त्योभन्दा पनि जीवन्त कुरिरहनु पर्यो भने म सोचेर झस्कन्छु। सायदै कुरा अलि धेरै खेलाउँछु मनभित्र। जसो तसो गरी स्कुल जाने समय भयो। मलाई हिजो अस्ति भन्दा आज स्कुल जाने हतारो थियो र मेरो व्यवहार देखेकी आमालाई असामान्य लागे रे होला, मेरो नजिकै आएर भन्नुभयो, छोरा, म आमा हो तेरो, तैँले नभनेरे पनि थाहा पाउन सक्छु कि तेरो मनभित्र केही कुरा लुकिरहेको छ। मलाई भन बाबु, के हुँदैछ? मनभित्र कुरा खेलाउने बानी राम्रो होइन बाबु। आमाले मेरो हात समातेर मलाई खोतल्न लाग्नुभयो। मैले अब आमासँग कुरा लुकाउनु पनि त्यति राम्रो पटक्कै होइन, यही सम्झेर उहाँसँग यो कुरा बाँड्ने पक्का गरेँ। आमा, हिजो स्कुल सुरु भएसँगै सौम्याले पेट दुख्यो भनिरहेकी थिइन्। दिउँसोतिर अचानक उनी अत्तालिएर कराएकी पनि थिइन्। निकै साह्रै परेछ क्यार कुन्नी, उनलाई म्याडमले घर पठाइदिनु भयो। यति मात्रै हो र उनी बसेकै ठाउँमा रगत पनि देखिएको थियो। आमा, सौम्यालाई के भएको थियो होला है? साँच्चीकै सन्चो भयो कि भएन होला है? अस्पताल गइन् कि के गरिन् होला? आज स्कुल आउँछिन् कि आउँदिनन् होला? मैले आमालाई यी प्रश्नहरू गरिरहँदासम्म म कति अबोध थिएँ त्यो थाहा भएन। तर जब मेरो कुरा उहाँले सुन्नुभयो, आमा त आफै मुसुक्क हाँस्दै कति ढुक्क भएर भन्नुभयो कि सौम्यालाई केही भएको छैन, उनी आराम छिन् भनेर। मानौ कि उहाँ अघि भर्खरै सौम्यासँग भेटेर आएको जस्तो कुरा गर्नुभयो। मैले फेरि सोधेँ, आमा, तपाईँ त हाँस्नु पो हुँदैछ, फेरि उसैलाई भेटेर आएको जस्तो कुरा गर्दै हुनुहुन्छ, किन? आमाले फेरि पनि मुस्कुराएर जवाफ दिनुभयो, बाबु, यो कुनै बिमार होइन, उसलाई प्रकृतिले दिएको उपहार हो। त्यो ऊ नारी भएर जन्मनुको अस्तित्व पुरा भएको दिन हो, अर्थात् उसको रजस्वला हो। अझै बुझाएर खुलाएर भन्नुपर्दा उसको प्रजनन क्षमताको सुरुवात भएको हो। आमाको उत्तर पाएपछि मैले स्वास्थ्य शिक्षाको किशोरावस्थाको प्रजनन स्वास्थ्यको बारेमा सम्झिएँ। ए हो त, साँच्चीकै, मैले बल्ल बुझेँ। सौम्या, त्यो 7 दिन तिमी स्कुल आइनौ। जुन कुरा आमाले मलाई भन्नुभएको थियो त्यो सत्य रहेछ। तिमीलाई थाहा छ, त्यो तिमी बिनाको 7 दिन पनि मेरो लागि 7 जुनी जस्तै भएको थियो। आखिर कोही मनैमा बसेको मान्छेको अनुपस्थितिले पनि जिन्दगी नै सादा र खल्लो बनाउँदो रहेछ। मानौ कि जिन्दगीको कुनै रङ छैन, कुनै ढङ्ग छैन, केवल रित्तो छ, केवल खोक्रो छ। सौम्या, त्यो 7 दिनले मलाई जति सम्बन्धको महत्त्व सिकायो, कसैको कदर गर्न सिकायो, सामिप्यता र वियोगान्त पल सामना गरायो, कसम, आजसम्म कुनै किताबले सिकाएन, न त कुनै गुरुले सिकाउनु भयो, न त कोही अभिभावकले नै सिकाउनु भयो। केवल आफ्नो भोगाईले सिकायो, तिमीसँग छुट्टिँदाको तडपाईले सिकायो। समय सधैँ एकनासको हुँदैन भन्छन्, त्यो सत्य हो, तर म सधैँ एकै नास रहिरहेँ। उसो त मेरो शारीरिक परिवर्तन मानसिक परिवर्तनले पनि तीव्र रूप लिएकै हो, तैपनि मेरो मन केवल तिमीप्रति अडिरह्यो। अझै भन्नुपर्दा तिमीप्रति वफादार रहिरह्यो। अब त बुझ्यौ सौम्या, म तिमीप्रति सधैँ एकै नास रहिरहेँ। बाल्यकालदेखि भेटिएकी तिमी मेरो एकदम नजिकको मान्छे। तिमीलाई यतिन्जेलसम्म साथी मात्रै शब्दले सम्बोधन गरिरहँदा हिजो आज कतै तिमीलाई हेर्ने मेरो नजर लोभिएको हो या त लैङ्गिक हिसाबमा तिमीप्रति आकर्षण बढेको हो, पत्तै भएन। यस्तो हुन्थ्यो, तिम्रो नजिक रहिरहँ, तिमीलाई आफ्नो भनिरहँ, केवल मेरो मात्रै शब्दले सम्बोधन गरिरहँ। डाहा लाग्थ्यो कोही तिमीसँग बोल्दा, तिम्रो नजिक हुन खोज्दा। साँच्चीकै तिमी थियौ नै त्यस्तै, निकै असल, सरल अनि सुन्दर पनि। मलाई लिएर तिमी केही सोच्थ्यौ या सोच्थिनौ, तर मैले सधैँ सोचिरहेँ कि तिमी मेरो हौ। तिमी मेरो नजिक हुने भएरै पनि होला मेरो जीवनको लगभग प्रत्येक बाटोहरूसँग परिचित थियौ। अफसोस, तिम्रो जिन्दगीको केही तथ्यहरूसँग म अझैसम्म पनि अपरिचित नै छु। पढाइको अलावा पनि केही छ जिन्दगीमा। आफ्नो भविष्यको बाटो एउटा छ, अर्को छुट्टै बाटो छ मोहको। साँच्चीकै यो मोह पनि कस्तो मोह? कसैलाई कति विघ्न प्रेम गरेको, कसैको लागि किन आफै रित्तिन खोजेको, कसैलाई पाउन आफैलाई गुमाउन पनि डर नलाग्ने। यो उमेर यस्तै हो या त प्रेमिल मन उस्तो हो? तिमीलाई मैले मन पराउँछु, होइन माया गर्छु, यो कुरा ध्रुव सत्य कुरा हो। तैपनि तिम्रो र मेरो विषयलाई लिएर हाम्रो साथीहरू पनि शङ्का गर्ने भइसकेका थिए। हुन त मैले तिमीलाई अथाह प्रेम गरेकै हो, यस अर्थमा शङ्का भन्दा पनि परिचित थिए भन्ने शब्द नै जोड्न चाहे। तिमीलाई थाहा छ सौम्या, तिमी पनि यो कुरामा राम्रोसँग परिचित छौ। रोशन, पूर्णिमा, निरा लगायतको अरू साथीहरूले कति साह्रै जिस्काउँथे हामीलाई। मैले त उनीहरूको जिस्काइमा पनि निकै आनन्द महसुस गर्थेँ र पनि भन्थेँ उनीहरूलाई, त्यस्तो केही होइन, हामी त साथी मात्रै हौँ। तर तिमी मौन रहिरह्यौ, केवल मुसुक्कै हाँसेर टारिदिन्थ्यौ। त्यति बेलाबाट नै मैले तिम्रो मौनताको जवाफ खोजिरहेको थिएँ। अफसोस, जवाफ त पाएँ, तर निकै ढिला पाएँ। उस्तै त हो, यहाँ आफ्नै मनलाई आफ्नो बसमा पार्न नसकिरहेको बेला समयलाई कसरी पो आफ्नो पोल्टामा राखिरहन सकिने रहेछ र? तिमीसँग हाँस्दै जिस्किँदै पढ्दै गर्दा कति छिट्टो स्कुले जीवन लगभग अन्तिम अन्तिमतिर पुगिसकेछ, पत्तै भएन। अर्थात् तिम्रो सामिप्यतामा रमाउँदा रमाउँदै हामीले कक्षा 8 पास गरेर 9 कक्षामा पुगिसकेका थियौँ। यो बीचमा पनि निकै कुराहरू भयो जिन्दगीमा, कहिले हाँसियो कहिले रमाइयो। फेरि यतिले मात्र पुग्दैन सौम्या, यो बीचमा पनि प्रत्येक वर्षको अन्तिम परीक्षा सकिएपछिको तडपाई पनि हरेक वर्ष उसै गरी महसुस गरिरहँदा यो पनि त्यही तडपाईभित्रको एउटा आवाज निस्कँदैछ। सौम्या, यति बेला तडपाई मात्र होइन, यति बेला यो तडपाईसँग निकै ठूलो डर खडा भएको थियो। त्यो पनि अन्तिम परीक्षाको अन्तिम दिन। तिमी आफैले मभित्र एउटा ठूलो डर सिर्जना गरेर गएकी थियौ। केही दिन त मेरो प्रेमले मलाई विश्वास दिलाइरहेको थियो, तर केही दिन यता कतै तिमीले जे भन्यौ उस्तै पो हुन्छ कि भन्ने दुविधामा पनि मनभित्र एक किसिमको ढुकढुकी बढ्दै थियो। थोरै तिम्रो वास्तविकतालाई कहने अनुमति नमाग्दै तिम्रो वास्तविकतालाई यहाँनिर छताछुल्ल पार्ने दुस्साहस मैले गरेँ। हुन सक्छ यो कुरामा तिमीले माफी दिनेछौ, किनकि तिम्रो व्यक्तिगत जीवनको हरेक यथार्थ मैले छरपष्ट पार्ने अधिकार नहुँदा नहुँदै पनि किन मभित्र डर सिर्जना भयो त? हरेक वर्षभन्दा बेग्लै किसिमले किन विचलित बन्न पुगेँ त?
हो, यो हरेक रहस्यको जवाफ यही यथार्थभित्र लुकेको हुनाले पनि म यो रहस्य खोतलेर छताछुल्ल बनाउँदैछु। कक्षा 8 को अन्तिम वर्षतिर आभास भएको यो यथार्थ थियो कि तिमी गाउँमा गरिब परिवारमा जन्मेर यो सुविधा सम्पन्न सहरसम्म आउनुको पछाडि पनि निकै दर्दनाक कहानी छ। हो सौम्या, तिमी आफ्नो आमाको सामिप्यतामा रहन पाइनौ। पाइनौ भन्दा पनि त्यो ठूलो सौभाग्य भगवानले तिमीलाई दिएनन्। त्यसपछि नै तिम्रो लागि हरेक दिनहरूमा मुस्किलका खुड्किलाहरू खडा भएको हुन्। तिमी सानै छँदा तिम्रो आमाको दोस्रो सन्तान जन्माउन नसकेपछि त्यो नवजात शिशुसँगै आमाको मृत्यु भएको थियो रे, जुन कुरा तिमी आफैले भनेकी थियौ। हुन त रोयौ होला, करायौ होला, आफ्नै आमासँग छुट्टिएपछि तिमीभित्र के बित्यो त्यो मैले शब्दले बताउन सक्दिनँ। फेरि पनि आमाको मृत्यु भएकै वर्ष तिम्रो बुबाले कान्छी आमा ल्याएपछि तिमीभित्र सिर्जित भएको थोरै आशाले कुन कुन रूप लिग्यो, यो सबै बताउँदा आफ्नै मुटु कापेर आउँछ मलाई। आमा शब्द आफैमा प्यारो अनि महान छ। दुर्भाग्यवश तिमी त्यही प्यारो र महान शब्द अनि मान्छेसँग छुट्टिन पुग्यौ। सौम्या, तिमीले भनेकी थियौ नि, सौतेनी आमा घरमा भित्रिएको दिन धेरै बेर आमाको काखमा बसेर जन्म दिने आमाको सामिप्यतामा डुबेँ भनेर। अनि भन्दै थियौ, सायदै जीवनमा पुनः एउटा रङ्गीन दिन आएको थियो। अफसोस, त्यो रङले मेरो जीवनको अस्तित्व नै खतम बनाउन खोज्छ भन्नेमा कति पनि ध्यान गएन। जाओस् पनि कसरी, जबकि आफैले लगाउने चप्पल त उल्टो र सुल्टो छुट्याउन नसक्ने उमेरकी म जिन्दगीको त्यस्तो अप्ठ्यारो मोड र परिस्थितिसँग कसरी परिचित हुन सक्थे र? सौम्या, त्यो दिन तिमी यस्तै कुरा गरेर रोएको निकै याद आयो। एक त गरिब परिवारमा जन्मेकी म, एकातिर बाबा दिनैभरि काममा व्यस्त रहनुहुन्थ्यो, मिस्त्री काम गरेर जसो तसो खर्च जुटाउनुहुन्थ्यो। अर्कोतिर सौतेनी आमा हुनुहुन्थ्यो। बिहेको केही समयसम्म त निकै माया देखाउनुभयो। उसो त मान्छेहरूको अगाडि चिप्ला कुरा गरेर आफ्नै छोरी जस्तो गर्ने उहाँको व्यवहार एकान्त र बाबा नहुँदाको बेला निकै भारी पर्थ्यो म माथि। हो, उहाँले एक हिसाबले ममाथि बाल शोषण नै गर्नुभएको थियो। तर मैले आमाको व्यवहारबारे कहिल्यै कसैसँग मन खोलिनँ। म बच्चै थिएँ, तर पनि जिन्दगीमा आमा खोसिएपछि जिउने तरिका नै बदलिएको थियो। सोच्दै थिएँ, एक दिन कसो मन नपाउला र उहाँको। सधैँ जसो बाबा नभएको दिन स्कुल पनि जान पाउँदिन थिएँ। एक दिन बिहानै सबेरै बाबा काममा निस्कनु भएपछिको कुरा हो। आमालाई निकै वाकवाकी भएपछि उहाँ भुइँमा लड्नुभयो। हतार हतार उहाँको छेउमा गएँ। उहाँ होसमै भए पनि उठ्न सकिरहनु भएको थिएन। म आत्तिँदै सीता काकीको घरमा गएर उहाँलाई भने। उहाँ खाना बनाउँदै हुनुहुन्थ्यो। उहाँ पनि आफ्नो काम छोडेर हाम्रो घर जानुभयो। एकैछिनपछि आमा उठेर बिस्तारै आफ्नो खाटमा आएर सुत्नुभयो। यति बेला थाहा भएको थियो मेरो सौतेनी आमा बच्चा जन्माउनेवाला हुनुहुन्थ्यो। अफसोस, मेरो खुसी जस्तै उहाँको खुसी पनि केही महिनामै खुसी नपुग्यो। त्यसपछि पनि मुस्किलले दिन महिना गर्दै वर्ष बिताएँ। म माथि आमाले निकै माया देखाउँदै निकै शोषण गर्नुभयो। यति मात्र होइन, अब त मलाई के के आरोप पनि लाग्न थाल्यो। प्राय धेरै चोरीको आरोप लगाउन थाल्नुभयो। यति बेलासम्म खै किन र कसरी बाबाको मन पनि परिवर्तन भयो कुन्नी। उहाँले पनि आमाको कुरामा सजिलैसँग विश्वास गर्न लागिसक्नु भएपछि म घरमा बस्न उचित ठानिनँ। त्यसैले काठमाडौँ आएकी, त्यो पनि छिमेकी दिदीको सहयोगमा। उहाँले चिने जानेको एउटा राम्रो परिवार छ भनेर मेरो बाबासँग मलाई काठमाडौँ ल्याउने प्रस्ताव राख्नुभयो। बाबाले पनि नाइ हुँदैन भन्नु भएन। त्यसैले म यहाँसम्म आएँ। म यहाँ आएपछि क्रमशः मेरो सौतेनी आमाको कैयौँ पटकको खुसीहरू खोसिरहेछन्। उहाँ अहिले निसन्तान हुनुहुन्छ अनि सन्तान भएर पनि मेरो बाबा सन्तानविहीन जस्तै हुनुहुन्छ। विगतको भोगाइले जे जस्तो भए पनि उहाँहरू मेरो बाबा आमा हो। मैले उहाँहरूको बारेमा सोच्नुपर्छ। अब उहाँहरूको चाहना छ म गाउँमै उहाँहरूसँगै बसौँ, हेरौँ कस्तो हुन्छ।
ओहो सौम्या, तिम्रो सोच कति राम्रो। यस्तो कहाली लाग्दो जीवन भोगेर आउँदा पनि कसैप्रति केही गुनासो छैन। उल्टै आफ्नो जिम्मेवारी सम्झिन्छौ, हरेक वर्ष भेट्न जान्छौ उही मान्छेलाई जसले तिम्रो अनुपस्थितिको अपेक्षा गरिरह्यो। तिमी छौ नै त्यस्तै। तिम्रो यस्तै कोमल हृदयले मलाई झनै तिमीप्रति आकर्षण गरिरहेको थियो। तिम्रो हरेक कुरा र संवादहरू मेरो मस्तिष्कमा घुमिरहन लाग्यो। तिम्रो भनाइको अर्थात् तिम्रो वास्तविकताको त्यो अन्तिम वाक्य, बाबा र आमाको लागि भए पनि मैले सोच्नै पर्छ, उहाँहरूको चाहना पनि छ, म उहाँहरूकै साथमा रहिरहँ। कतै यस्तो दिन पनि छिटै आउन सक्छ कि म सधैँको लागि काठमाडौँ छोडेर गाउँ जानुपर्छ। हो सौम्या, तिम्रो जीवन कहानी त्यस्तै छ, तिम्रो बाध्यता अनि वास्तविकता त्यस्तै छ। तिमी सहरमा छौ तिम्रो उज्जवल भविष्यको लागि, फेरि तिम्रो कर्तव्य अनि जिम्मेवारी कुनै एउटा गाउँमा छोडिएको छ। तिमी साँच्चीकै दुविधामा छौ। तिम्रो ठाउँमा उभिएर निर्णय लिन निकै मुस्किल छ। जहाँसम्म लागेको थियो तिमी अब काठमाडौँ आउँदिनौ। हो सौम्या, यो वर्ष म हरेक वर्षभन्दा अलिक ज्यादा दुखी रहेँ। तिम्रो अनुपस्थितिमा यो वर्ष सामान्य थिएन। तिमीप्रति अलिक ज्यादा प्रेमको गहिराईमा डुबेकै वर्षको अन्तिम समयमा तिम्रै अनुपस्थितिमा म कति रोएँ त्यो एकान्त रातलाई थाहा छ। मेरो आँसुले रुजेर कुरूप बन्दै गएको त्यो सेतो सिरानीलाई थाहा छ। तिम्रो यादमा घन्टौँ टोलाएर बसेको देख्ने यी हावा कौसीमा सुन्दर फूलले सजिएको गमलाहरूलाई पनि थाहा छ। तिम्रो यादमा कहिले हाँस्थेँ, कहिले रुन्थेँ, कहिले टोलाउँथेँ। विशेष मेरो कोठालाई अझै धेरै थाहा छ। मुस्किलले त्यो समय बितेपछि पुनः अर्को साल सुरु भयो। त्यो सालसँगै मेरो हाल बदलिन्छ भन्ने झिनो आश राखेर थोरै धैर्य गर्न सिकेँ। साँच्चै मेरो धैर्यतामा केही राहत मिल्यो। मेरो आशाले एउटा सकारात्मक ऊर्जा पायो, अर्थात् तिमी आयौ। हो, तिमी फेरि फर्केर आयौ। त्यसपछि त लाखौँको भिडभाड भएर पनि सन्नाटा छाएको यो सहरमा पुनः रौनक देख्न लागेँ। नयाँ सालसँगै नयाँ खुसी थपिएकोमा म मक्ख हुन लागेँ। सायदै तिमीलाई देख्न तडपिएको थियो मेरो मन। तिमीलाई देखेपछि त्यसैले हुनुपर्छ मेरो आँखा रसाएको। तिमी गाउँबाट आएपछि पहिलो दिन स्कुल आएकी थियौ। तिमीमा नयाँ वर्षको ताजा र छुट्टै अनि रमाइलो ऊर्जा देखिन्थ्यो। तर म तिमी बिनाको 5 दिन स्कुलमा खिन्नताले बिताएको थिएँ। त्यसैले आजकै दिन म भित्र पनि अचानक नयाँ ऊर्जा महसुस भयो। मानौ आजै नयाँ वर्षको अनि नयाँ वर्षले फेरिएको भित्ताको क्यालेन्डर जस्तै मेरो जीवन पनि पुनः बदलिएको छ। ओए, तिमी किन रोएको? तिम्रो प्रश्न थियो। देखिछौ के रे मेरो आँखाहरू रसाएको? चाल पायौ कि पाइनौ कुन्नी, सुनकोशी जस्तो मेरो मन सुसेलिरहेको। तर जे जस्तो भए पनि तिमीले भन्यौ नि, ल हेर त मलाई देखेर रोएको, अब त आएँ त म, नरौ न भन्दै मलाई गिजाएको कुरा आजसम्म पनि उस्तै मुटुमा गडिलो बनेर गडेको छ। वास्तवमै म धेरै समयसम्मको तिम्रो अनुपस्थिति र अचानकको उपस्थितिले उब्जाएको त्यो आँसु थियो। मजाक नै भए पनि होस् या वास्तवमै तिमीले मेरो भावना बुझेर हो, जे भए पनि तिमीले मेरो मनको कुरा बुझ्यौ। म यतिमै दङ्ग भएँ। सौम्या, मेरी सौम्या, तिमीलाई सम्झेर म एउटा साहित्यकार बने। तिमीलाई सम्झेर म एउटा गायककार बने। तिमीलाई कल्पना गरेर म नायक बने। मनभित्रै तिमीसँगको काल्पनिक कहानीहरू जोड्थेँ, जस्तै म, तिमी अनि हाम्रो छुट्टै प्रेमको सानो संसार। तिमी मेरो श्रीमती, म तिम्रो श्रीमान। तिमीलाई कल्पना गरेर नै कहिलेकाहीँ हाम्रो काल्पनिक विवाह देख्थेँ त कहिले हाम्रो काल्पनिक घुमाइ भेट्न लागेँ। जे भेटेँ, जे देखेँ, निकै खुसी भएर हेरेँ, निकै रमाएर महसुस गर्न लागेँ। छिनमै विवाह हेर्थेँ, त्यो पनि आफ्नै, छिनमै एक्लै हुन्थेँ, फेरि छिनमै तिमीसँग घुमेको सपना देख्थेँ, तर वास्तविकतामा तिम्रो यादमा हाँसिरहेको हुन्थेँ।
मलाई तिम्रो सामिप्यताभन्दा बाहिर पनि तिम्रै साथमा रहेको भान हुन्थ्यो। अफसोस, त्यो सबै बालुवाको घर जस्तै थियो, कल्पना र यथार्थमा बेग्ला बेग्लै। मलाई यति थाहा छ, तिमी मेरो हौ, मात्रै मेरो। मलाई विश्वास छ तिमीले पनि मलाई धेरै प्रेम गर्छौ, तर थाहा छैन कहिले हाम्रो प्रेम एकअर्कासँग व्यक्त हुन्छ। व्यक्त होस् नहोस् यो कुराले मलाई कुनै प्रभाव पारिरहन सकेन। जब तिमीप्रति प्रेम बढिरहन लाग्यो, उसो त मैले एकतर्फी प्रेम गरेर तिमीलाई प्राप्त गर्नु पनि मेरो जित होइन। फेरि तिमीलाई गुमाएरै पनि त म नहार्न सक्छु। मानौ तिमीले पनि मलाई प्रेम गर्छौ, म पनि तिमीलाई प्रेम गर्छु। अफसोस, हामी एकअर्काको नामले नचिनेर पनि त सक्छौँ। अर्थात् समय यस्तो पनि आउन सक्छ, जसलाई प्रेम गरिन्छ उसलाई यादमा मात्र सीमित राख्न पर्ने हो। यसैलाई भनिन्छ प्रेममा नहार्नु भनेर। फेरि हार र जितको कुरा गर्दै गर्दा मलाई जित्नु छ सौम्या, तिमीलाई होइन, हाम्रो प्रेमलाई। किनकि सहयात्रा गर्नु छ तिमीसँग यो जिन्दगीको लामो बाटो, एकअर्काको भएर, एकअर्काको हात समाएर। जिन्दगीमा कति चाहनाहरू पुरा भए, कति त अधुरै रहे होलान्। त्यति धेरै लेखाजोखा मसँग नभए पनि मेरो भित्री मनदेखि निस्किएको आशा र भरोसासँगैका केही खास चाहनाहरू अधुरै रहेको त्यति उदाहरण छैन मसँग। उसो त मेरो चाहना पुरा भइरहेको नै छ भन्ने जिकिर गरिरहन सक्दिनँ मैले। तिमीलाई चाहनु अनि तिमीलाई पाउनुमा पनि कहिले निकै सहज देख्थेँ, कहिले निकै मुस्किलको खुड्किलो देख्थेँ, तर पनि चाहिरहेँ, अथाह प्रेम गरिरहेँ। सायद प्रेमको भावना बुझ्ने भइसकेछु क्यार। हिजो बाल्यकालमा भेटिएकी तिमीलाई आज जवान हुँदै गर्दा पनि उस्तै दुरुस्तै प्रेम गरिरहेको छु। यो घट्दैन, बरु बढ्दैछ। तिम्रो मनसँग नजिकिँदै गएँ, तर कहिले पनि तिम्रो तनसँग नजिकिने नियत भने मेरो मस्तिष्कमा आएन। यसैबाट अझै प्रष्ट हुन्थे, मेरो जवानीको आकर्षण मात्र होइनौ सौम्या, तिमी मेरो प्रेम हौ। अभय अनि सौम्या हामी निकै चर्चित भयौँ प्रेमिल जोडी भनेर। गिज्याउँथे साथीहरूले, टारिदिन लाग्यौँ खिसिक्क हाँसेर। तिमीले पनि उनीहरूको गिज्याइमा कहिल्यै प्रतिवाद गरिनौ। मेरो त के छ र, म त तिम्रो मौनतामा प्रेम भेटाउँदै गएँ, अझै त्यो प्रेमको गहिराईमा डुब्दै गएँ, डुबुल्की मार्दै गएँ, त्यही प्रेमभित्र विलीन हुन खोजिरहेँ। हाम्रो स्कुलबाट गइरहने हरेक कार्यक्रममा हामी दुवैजना सहभागी हुन्थ्यौँ। थाहा छ सौम्या, त्यो पनि एउटै समूहबाट। अझै यति मात्र कहाँ हो र, वाद विवाद प्रतियोगितामा तिमी पक्षबाट बोल्दै थियौ, म विपक्ष बनेर। तिम्रो आवाजको विरुद्धमा खै किन बोल्न सकिन, अचानक बिरामी भएको नाटक गरेर आफ्नो सहभागिता रद्द पनि बनाए। खै तिमीले बुझ्यौ या बुझेनौ कुन्नी, यो त एउटा उदाहरण भयो। यस्ता कैयौँ पलहरू छन् जहाँ तिमीलाई जिताउन म हारेको छु। तिम्रो जितमा त म हारेर पनि खुसी भइरहेँ। तिमी हाँस्दा तिम्रो नजिकै म हुन्थेँ। तिमीले देख्थ्यौ या देख्थिनौ, तर महसुस त गर्नुपर्ने। तिमी हाँस्दा मात्रै होइन, रुँदा पनि म तिमीसँगै रहिरहेँ। अफसोस, तिमी मेरो नजिकै भएर पनि, मसँगै भएर पनि अबुझ बनिरह्यौ। असारको महिना छ, झमझम पानी परिरहेको छ। म रुच्दैछु त्यो पानीमा, म रमाउँदैछु आसमानबाट झरिरहेका ती पानीको फोकाहरू देखेर। पृथ्वीमा के के न छ भनेर भेट्न हतार गर्दै झरिरहेका ती पानीका फोकाहरूलाई के थाहा, पृथ्वीमा झरे पनि माटोसँग समाहित भएर सकिनुपर्छ त्यो, अर्थात् आफ्नै अस्तित्व सकाउनुपर्छ भनेर। तर पनि ती निरन्तर बर्सिरहेका छन्, एकाएक आफ्नो अस्तित्व सकाइरहेका छन्। ठिक उस्तै छु म पनि, निरन्तर तिमीमा प्रेमका गुच्छाहरू बर्साइरहेको छु। खै ती गुच्छाहरूले तिमीलाई भेट्यो कि भेटेन, तर तिमी निर्बाध रूपमा मेरो प्रेमको प्रतिकार गरिरहेकी छौ जस्तो महसुस हुन लाग्दैछ। नत्र बुझ्नुपर्ने तिमीले के प्रेम देखाउन वा व्यक्त नै गर्नु जरुरी छ र?
मलाई लाग्छ आभास गराउन सक्नुपर्छ। अफसोस, म हरपल तिमी भित्रै समाहित हुन खोज्दा पनि तिमीले महसुस गर्न सकिनौ। म हेर्दैछु, म निहाल्दैछु ती पानाहरूलाई अनि आकाश र धरती बीचको दूरीलाई। आफ्नै मनभित्र अनेक कुराहरू खेल्न थाल्छन्। आफ्नै मनले अनेकौं कारण बनाउन खोज्छन्। कतै आकाश र धरती बीचको दूरीले नै टाढा भएर आकाश रोइरहेको हो कि? त्यो पानी मानिएको तरल पदार्थ आकाशबाट झरेको आँसु पो हो कि? नत्र किन त आफ्नो अस्तित्व सकाउन पनि तछाड मछाड? पानीमा ज्यात्तै रुजेछु क्यार, कसैले च्याप्प समाएपछि झसङ्ग भएँ। यति बेलासम्म म ओतमा आइसकेको थिएँ। मेरो पुरै शरीर लुचुप्प रुजेको थियो। कसैले प्रश्न गर्यो, होइन, के हुँदैछ तिमीलाई? हो सौम्या, तिमी थियौ त्यहाँ। ए होइन होइन, तिमी थिएनौ क्यार, त्यसैले त तिमीले कारण खोज्यौ। होइन भने म झरीमा रुज्नु र व्यक्त हुन नसकेको मेरो प्रेम बुझ्न तिमीलाई कारण सोधिरहनु नपर्ने। खै म भित्रबाट कसरी फ्याट्टै जवाफ निस्केछ कुन्नी। जब हजारौंको भिडमा पनि आफूलाई एक्लो भेटाउँछु नि, यस्तै झरीमा लुचुप्प रुज्न मन लाग्छ। रातको अन्धकारमा पनि घरको कौसीमा बसेर घन्टौँ त्यो लाखौँ ताराहरूको बीचमा एक्लै बेग्लै किसिमले टल्किरहेको चन्द्रमालाई निहालिरहन मन लाग्छ। गमलामा फक्रिन ठिक्क परेको कोपिला र फक्रिसकेका अनि झर्न ठिक्क परेका ती फुलहरूसँग बरबराउन मन लाग्छ। चिसो हावा र एकान्तमा बहकिन मन लाग्छ। खै म आफैलाई थाहा छैन किन मलाई यस्तो भइरहेको छ। साँच्चै सौम्या, तिमीलाई आज म एउटा कुरा भनौँ? मेरो प्रश्नमा होइन पर्दैन, भोलि भनौला, अहिले घर जाऊ, तिमी लुचुप्पै रुचिसक्यौ भन्दै तिमीले मेरो कुरा सुन्न अस्वीकार गरिदियौ। तर यसपटकको अस्वीकारमा पनि तिमीले मेरो निम्ति प्रेम देखाए रे, मेरो ख्याल राखे रे भनेको जस्तो लाग्यो। अनि म अघि भर्खरै झरीले रुजेको मन निचोरेर हलुका गराएर घरतर्फ लागेँ। घरसम्म पुग्दा पनि मैले सायद तिम्रो यादमा डुबेर होला त्यो निकै ठुलो झरीमा रुज्दै रुज्दै घरसम्म पुग्दा पनि यति थाहा भएन कि बाहिर कैयौँ समयपछि धेरै डरलाग्दो तरिकाले पानी परिरहेको छ। घरको गेट कुरुक्क खोलेर भित्र छिर्नासाथ आमा कराउन थाल्नुभयो, होइन के भएको तँलाई, पागल भइस् कि के हो? बाहिर हेरिरहेको छस्, कति ठुलो पानी छ, किन भिज्दै हिँडेको पागल जस्तो? म छक्क परेँ। रोडमा पनि निकै ठुलो पानी जम्मा भएको रहेछ। म आफै त्यो देखेर झसङ्ग भएँ। हो रहेछ, साँच्चीकै म त पागल नै भएको रहेछु। तर आमासँग बोल्न सकिनँ। नबोली म नुहाउन बाथरुम छिरेँ। नुहाएर फ्रेस भएँ, खाना खाएर कोठामा गएँ। निकै बेरबाट पानी परिरहेको थियो र पनि अझै रोकिएको थिएन। तर अघिभन्दा केही हल्का भएको थियो त्यो बर्सात। वातावरण पुरै झिसमिसे अँध्यारो देखिरहेको थियो। हुन त साँझको समय भएर पनि अँध्यारो देखिएको होला, फेरि पनि आकाश खुलिरहेकै थिएन। म कौसीमा बसेर त्यो झरीलाई निहालिरहेँ कि मानौ मैले वर्षौँ पछाडि केही खास चिज देखिरहेको छु अनि आनन्दित मनले हेरिरहेको छु। पानीमा रुज्दै आयो, अब बिरामी हुन्छ भन्दै आमाले सप्रेम कराउँदै मेरो छेउसम्म आउनुभयो। उहाँको हातमा तातो चिया थियो। ला यो चिया लिक, तँलाई चिसो होला फेरि, बर्सातको समय छ, झोलामा छाता त राख्नुपर्ने नि। अनि साँच्चै खोइ त तेरो झोला, तँ त रित्तै आइपुगिस् त, भोलिबाट स्कुल पनि बिदा छ होइन र? आमाले मलाई एकै स्वरमा धेरै कुरा सुनाउनुभयो। म मौन रहेँ। हातमा लिएर आएको चिया थमाएर जानुभयो आमा। म अझैसम्म मौन रहेँ, केवल तिमीलाई सम्झिरहेँ, सम्झिरहेँ। त्यो दिन यत्तिकै बित्यो, अर्थात् तिमीलाई मेरो मनको भावना व्यक्त गरौँला भन्ने चाहनामै दिन बित्यो। तर मनभित्र गुम्सिएको मेरो मनको भावना मनभित्रै ठूलो रास बनेर बस्यो। यति धेरै तिम्रो प्रेममा डुबुल्की मारिसकेको थिएँ कि मानौ मेरो सब थोक तिमी हौ।
तिमीलाई थाहा छ सौम्या, मेरो हरेक बिहानीको सुरुवात अनि रातको अन्त्य केवल तिम्रो यादमै सुरु र अन्त्य भयो। विडम्बना मेरो याद र तिमीप्रति देखेको मेरो सपना अनि कल्पनाहरूले कहिल्यै सार्थकता पाएन, अर्थात् मेरो तिमीप्रतिको प्रेमले न्याय पाएन। सधैँ जस्तो बिहानी भयो, तर आजको बिहानी अलि फरक छ, किनकि आज स्कुल बिदा छ। स्कुलमा भेट्ने बहाना त बिदाले चकनाचुर बनाइदिएको थियो, तैपनि तिमीसँगै भएको मेरो स्कुले झोलाले पक्कै हाम्रो भेट गराउँछ भन्ने यकिन थियो। हो सौम्या, आजको दिन तिमी हाम्रो घरमा मेरो झोला पुर्याउन आउने भन्दै मेरो झोला लिएर तिमी गएकी थियौ। के तिमी आउँछौ त? तिमीले भने जस्तै तिमी आयौ। तिमी आयौ त्यो दिन, तर सधैँको जस्तो हिसाबले तिमी आएकी थिएनौ। तिमी निकै मुस्किलले थोरै समय जुटाएर आएकी थियौ। आउन साथ तिमीले फर्किने इच्छा राख्यौ। अब आउने बित्तिकै नजाऊ भन्न पनि त मेरो अधिकारको कुरो थिएन। उसो त साथीलाई किन अधिकार नहुनु भनौली, तर तिम्रो व्यक्तिगत जीवन अनि तिम्रो व्यस्ततालाई असर पार्ने पनि त मेरो कुनै इच्छा हुँदैन। फेरि पनि सौम्या, त्यो दिन मुस्किलले तिमी मेरो घरमा एक कप चिया पिएर गएकी थियौ, त्यो पनि मेरो आमाको करले गर्दा। फेरि जाँदै गर्दा पनि तिमी केही नबताएरै गयौ। केही दिन पुनः मुस्किलले बित्दै गए। मनभित्र कसैलाई सजाएर कसैको प्रेम पाउन कति धेरै तडपिनुपर्छ त्यही दिनबाट बुझ्न लागेँ। उसो त प्रेममा खुसी मात्रै खोजेको पनि थिइनँ मैले, त्यसैले हुनुपर्छ तिमी बिनाका ती अँध्यारो कालो दिनहरूमा पनि मनभित्र केवल तिमीलाई मात्र सजाइरहेँ, तिमीलाई मात्रै पर्खिरहेँ, तिमीलाई मात्रै प्रेम गरिरहेँ। तिमीलाई निष्ठुरी भनौँ, प्रेम गरेको मनले गाली गर्छ। तिमीलाई मायालु भनौँ भने वास्तविकतामा निकै तडपाउन लागेकी थियो। हो, कतै तिमीले मलाई प्रेम नै गर्दैनौ भन्ने यकिन गर्थेँ त कतै कहिलेकाहीँ गर्ने तिम्रो व्यवहार देखेर तिमीप्रति प्रेमको फुल फुलाइदिन्थेँ। सुन न सौम्या, अहिले म होइन, मेरो भावनाहरू बोलिरहेको छन्। तिमीलाई गरेको प्रेम अनि तिमीलाई प्रेम गरेर मिलेको तडपाइमा मिलेका पीडाहरू पोखिरहेको छु। हो, मलाई तिम्रो अगाडि यिनै व्यथाहरू छताछुल्ल बनाएर तिमीसँग जवाफ माग्ने आशामा मनले नचाहेरे पनि आफ्नो पीडाहरू तिमी सामु पेश गरिरहेको छु। एक महिना मुस्किलले बित्यो, तर मलाई लाग्यो एक वर्ष बितिसक्यो। यो बीचमा तिमी गाउँ गएछौ, तर कुनै पनि साथीलाई आफू गाउँ गएको कुरा बताइनौ। तिमीलाई त त्यहाँ निकै खुसी मिल्यो होला, तर म झुट नबोली भन्छु, बच्चैदेखि तिमीलाई प्रेम गरेँ, एकतर्फी नै भए पनि निरन्तर गरिरहेँ। म अबोध थिएँ, या त मेरो बचपनाको प्रेम थियो, या त म बेवकुफ थिएँ। हुन त मेरो उमेरले पनि सकेन क्यार मैले के गर्दैछु भनेर छुट्याउन। यदि मेरो हरकतहरूसँग आफै परिचित हुन सकेको भए कसैको लागि यसरी पागल नै हुने थिएन। सौम्या, तिमीलाई सुन्दा नराम्रो लाग्न सक्छ, तर सत्य यही हो जुन कुरा म आज भन्दैछु। हेर, तिम्रो लागि मात्रै सोचिरहने हरेक समय प्रेमकै गहिराईमा डुब्ने गर्दा मलाई प्रेम रोग नै लागेछ क्यार। यसको असर मेरो मानसिक स्वास्थ्यसँग जोडिएपछि म कमजोर भएछु। न समयमा खाना खान्थेँ, न त आराम गर्थेँ। म झन्झन गल्दै गएपछि मलाई मेरो घरको कोठामा बेहोसी भेटाएर अस्पताल लगिएछ। त्यसपछि पो थाहा भयो मेरो मानसिक स्वास्थ्यमा नराम्रो असर परेको छ भनेर। यो सबै थाहा पाएपछि मेरो बाबा र आमा निकै रुनुभयो। हुन त उहाँहरू मेरो अगाडि रुनु भएन, तर उहाँहरूको व्यवहार, उहाँहरूको अनुहार देखेरै मैले सबै कुरा पढिसकेको थिएँ। त्यो दिन थाहा पाएँ मैले म कति स्वार्थी भएछु भनेर। वास्तवमै स्वार्थी थिएँ म। जिन्दगीको यात्रामा भेटिएको मान्छेको लागि जिन्दगी दिनेवालाहरूको नै चित्त दुखाउन पुगेको थिएँ। हुन त यसमा जिन्दगी दिने र सँगै यात्रा गर्ने मान्छेलाई दाज्नु नै गलत होला, तैपनि तिमी त एउटा साथी थियौ मेरो निमित्त। तिम्रो मनमा के कस्तो प्रेम थियो या थिएन, तर मेरो बाबा आमाको निकै भरपूर प्रेम थियो। अब मैले आफूलाई सम्हाल्नुपर्छ भन्ने सोचेर बिस्तारै आत्मबल बलियो गराउनतर्फ लागेँ।
खासमा आमाले प्राय मेरै साथमा धेरै समय बिताउन लाग्नुभयो। डाक्टरले भन्नुभएको रे, मलाई प्रशस्त समय, माया र ख्याल राख्दा म पहिले जस्तै हुन सक्छु, होइन भने म बिस्तारै डिप्रेसनको शिकार हुन पुग्छु। त्यसपछि त के के हुन्छ के के। के साँच्चीकै म डिप्रेसनमै पुग्छु त? पहिले त आफैलाई डर लागेको थियो, तर अह, त्यस्तो भएन। मैले चाहिनँ कि मेरो बाबा आमाको प्रेमको अगाडि म कसैको प्रेममा पागल चाहिँ हुनै सक्दिनँ। म निकै आफूलाई व्यस्त राख्न खोजेँ। जति बेला खाली हुन्थेँ आमालाई सघाउँथेँ, केही काम गर्थेँ, किताबहरू पढ्ने गर्न लागेँ। एक महिनाभित्रै म भित्र धेरै परिवर्तनहरू आयो, तर यी सबै परिवर्तन त्यति सहज थिएन, किनकि कोहीसँग छुट्टिनुको पीडा रुखबाट झरेको पातलाई मात्रै थाहा हुन्छ। म भित्र पनि यस्तै उतार चढावले एक फन्को मारिसकेको थियो। समुद्रको ठूलो छाल आएर किनारामा भेटिएको चिज लगे जस्तै मेरो जीवनको एउटा छाल यस्तो आइदियो। मेरो मन र मस्तिष्कमा सजिएका अधुरा सपना र इच्छाहरू बगाएर लैजान सुरु गर्यो। अब त भोलिदेखि स्कुल छ, तर मसँग त्यो रौनक अह पटक्कै छैन। होस् पनि कसरी, अब कसैको लागि किन उत्साहित हुनु? उसो त कसैको लागि उत्साहित हुने र कसैको लागि जिउने मेरो उमेर परिपक्व थिएन। यसो भन्दैमा अभिभावकको लागि नसोचेको चाहिँ पटक्कै छैन मैले। मेरो स्कुल पुनः सुरु हुन्छ। म अझै लगनशील हुन्छु, अझै परिश्रम गर्छु। मेरो पढाइको स्तर सुरु हुन्छ। म फेरि हाँस्छु, रमाउँछु, पहिलेको भन्दा निकै धेरै। बिस्तारै जिन्दगी नै सुन्दर देख्न थाल्छु। कतै पहिले भन्दा परिपक्व भएको हो कि? हो, अवश्य पनि जीवनमा घट्नै लागेको त्यो ठूलो घटनाले मलाई एकै रातमा पाको बनाएको थियो। मेरो अनुपस्थितिमा बगेको मेरो बाबा र आमाको आँसुले मलाई बलियो बनाएको थियो। अझै भन्नुपर्दा मलाई जिम्मेवार बनाउन सुरु गरेको थियो। साथीहरू पनि तिम्रो कुरा गर्न छोडिसकेका थिए। सौम्या सबैलाई लाग्थ्यो अब फेरि सौम्या फर्केर आउँदिनन्, अर्थात् यो सहरबाट कतै टाढा गइसकेकी छिन्, त्यो पनि कुनै साथीहरूलाई भन्दैन भनी। यस अर्थमा सौम्या, तिमीसँग सबै साथीहरूको गुनासो र मनदुखाइ पनि रह्यो। निकै दिन तिमी अनुपस्थिति भएपछि हाम्रो ग्रुपले खै कसरी कसरी तिम्रो कमी महसुस नगर्ने कोसिस गर्यो, पत्तै भएन। पढाइ निरन्तर अघि बढिरह्यो। बिदापछि पनि 17 दिन बितिसकेको थियो। सबै कुरा राम्रोसँग अगाडि बढिरहँदा 18औं दिनको दिन पुनः एउटा अनुहार आज फेरि देखा पर्यो। तर त्यो अनुहार सामान्य थिएन, केही बेग्लै थियो। हेर्दा परिचित भए पनि त्यो अनुहारसँग पुनः भेटघाट होस् भन्ने कुनै चाहनै नरहँदा पनि कतै मेरो नजरको भ्रम त होइन, कतै मेरो मस्तिष्कको कल्पना त होइन। आवाज आउँछ कसैले मलाई सम्बोधन गरेको, अनि म झसङ्ग हुन्छु। अभय, सन्चै छौ तिमी? आवाज पनि परिचित थियो। फनक्क फर्केर हेरेँ, मान्छे पनि उही परिचित थियो, अघि भर्खरैसम्म कल्पना मानेको, तर यथार्थमा त्यो त्यही अनुहार थियो। सौम्या, हो, त्यहाँ तिम्रै अनुहार थियो। मन त थियो तिमीसँगका मन दुखाइहरू सोरेर तिम्रो अगाडि फ्याँकिदिउँ, तर अह, सकिनँ। सधैँ प्यारो लाग्ने तिम्रो अनुहार पहिलेको जस्तो प्यारो लागिरहेको थिएन। तैपनि मैले सोचेको र अड्कल गरेको जति घृणा पनि तिमीलाई देखाउन सकिनँ। जति बेला तिमीले कति अड्कल काट्यौ कुन्नी, म तिमीसँग बोल्नै चाहिनँ, तिमीलाई हेर्नै चाहिनँ। बस बाध्यताले अँ ठिक छु भनेर म आफ्नो कक्षा कोठासम्म पुगेँ। तिमी मेरो पछि पछि नै आएकी थियौ, तर तिमी पनि निकै धेरै केही बोल्ने विचारमा थिएनौ, या त तिमीलाई अन्य कुनै कुरामा समस्या थपिएको थियो। पहिलेको जस्तो उत्साहित अनुहार तिम्रो पनि थिएन। याद छ नि, कक्षामा गएपछि पनि सबै साथीहरूले तिमीलाई पहिलेको जस्तै आत्मीय व्यवहार देखाएनन्। तिमीले पनि त्यति साह्रो केही प्रतिक्रिया दिएनौ। त्यही बेला आफ्नो मनभित्र कोसमुकोस भएर बसेको प्रश्न पुष्पाले गरिहाले, सौम्या, तिमी कहाँ गएकी यतिका समय? साथीहरूलाई पनि म यहाँ जान्छु त्यहाँ जान्छु केही नभनी। थाहा भयो तिमीले हामीलाई कतिसम्म साथी मानेकी थियौ भनेर। पुष्पाको प्रश्न सोधाइ गलत थियो या त तिम्रो जवाफ थिएन।
तिमी केही बोलिनौ या त बोल्न नसकेकी हौ। तिमी रोयौ, बेसरी बक्कानिएर रोयौ, तर आवाज निकालेर रुन सकिनौ। तैपनि हेर त सौम्या, आज तिमी भित्र भित्रै बक्कानिएर रुँदा पनि तिम्रो रुवाईको गहिराई बुझ्न सकिरहेको छु। एकपटक त मलाई पुष्पासँग गुनासो पनि निस्किसकेको थियो तिमीलाई रुवाएकोमा। फेरि सोचेँ, तिमीलाई साथी माने कि उसको पनि त यति प्रश्न गर्न पाउने अधिकार थियो। सौम्या, आज म त्यो सत्य बताउँछु जुन सत्यबाट तिमी अझै अपरिचित छौ। तिमीलाई थाहा छैन, त्यो दिन तिमी रुँदै कक्षाबाट बाहिरिएपछि तिमीसँगै म पनि रोएको थिएँ। मेरो मनको हरेक कुनादेखि छेउसम्म आत्मबल र आत्मविश्वासको बलियो बाँध गराएर बसेको म तिम्रो एकै पलको रुवाईले त्यो बाँध सजिलैसँग तोडिदियो। फेरि तिमीलाई रुवाएकोमा पनि त हामीले माफी माग्नुपर्छ भन्ने सल्लाह गरेरै हामी पनि कक्षाबाट बाहिरिएर तिमी भएको ठाउँसम्म आइपुगेका थियौँ। तर यो माफी माग्ने काममा सामेल हुन चाहिँ म आफ्नो इच्छाले गएको थिइनँ। मलाई सबै साथीहरूले कर गरेर जबरजस्ती लगेका थिए। अलिकति घमण्ड र अहङ्कार पनि थपिएको जस्तो थियो म भित्र। सायद धेरै रोएर थाकेको मनको कारण होला, म पहिलेको जस्तो छँदै थिइनँ। अब त्यसो भन्दैमा तिमी भित्रको रहस्यहरू बुझ्दै नबुझी योभन्दा धेरै स्वार्थी हुन मलाई मै भित्रको मानवताले दिएन। त्यतिबेला तिमीले केही बोलिनौ। तिम्रो मौनता र रुवाईलाई लिएर सबै साथीहरूको बेग्ला बेग्लै धारणा बन्यो। तर म भित्र पनि एक किसिमको एउटा छुट्टै धारणा बन्यो। अर्थात् तिमी भित्र केही पीडा गुम्सिएको मेरो मनले महसुस गर्यो। त्यति नै बेला तिमीसँग म केही सवाल जवाफ गर्न चाहिनँ। बस एकान्तमै तिमीसँग कुरा गर्ने विचार बनाएँ। त्यो दिनकै कुरा हो। दिनभरि पढाइ भयो। साँझ तिमीसँग भेट्छु र सबै कुरा सोध्छु भन्ने लागेको थियो। अफसोस, तिमीलाई एक्लै भेटाउन सकिनँ। फेरि यसपटक पनि म तिमीसँग यो कुरा गर्न नसक्दा कता कता मन भारी भएको हो कि जस्तो लाग्यो। शुक्रबारको दिन भएर स्कुल पनि 1 बजे नै छुट्टी भएको थियो। स्कुल छुट्टी भएपछि तिमीसँग भेटौँला र सबै कुरा सोधौँला भनेको थिएँ, तर मैले सोचे जस्तो भएन। तिमीलाई लिन तिमी बस्ने घरको अङ्कल आएर गेटमा कुरिरहनु भएको रहेछ। तिमी उहाँसँग भेट हुन साथ गयौ छिट्टै। सायद यति हतार लाग्दै थियो कि तिमी कहीँ कतै जानेवाली छौ उहाँहरूसँग। तिमी गयौ सौम्या, म पनि आफ्नो बाटो घरतर्फ लागेँ। हिजो अस्तिभन्दा आज अलि बेग्लै दिन लागिरहेको छ। मनभित्र पनि केही ज्यादा कुराहरू खेलिरहेका छन्। मनभित्र कुरा खेलाउँदा खेलाउँदै म घरसम्म पुग्छु। घरमा पुगेपछि म आफ्नै धुनमा व्यस्त रहन्छु अनि फ्रेस पनि हुन्छु। बर्सातको समय सकिएपछिको समय कति सफा र निलो आकाश चम्किरहेको छ। घाम पनि निकै टल्किलो लागिरहेको छ। सिरसिर हावा चलेर दिन चाहिँ शीतल छ। शनिबार बिहानैदेखि म नुहाई धुवाई सकेर निकै फ्रेस बनेर बसेको हुन्छु। घडीमा 10 मात्रै बजेको थियो। खाना खाने समय हुँदै थियो। आज बाबा घरमा हुनुहुँदैन थियो। अफिसको मिटिङ छ भनेर घरबाट निस्किसक्नु भएको थियो। आमाले आफ्नो काम गरिरहनु भएको थियो। म आफ्नो कोठाको झ्यालबाट गेटतिर हेरिरहेको थिएँ। त्यहाँ निकै लोभलाग्दा फुलहरू फुलिरहेका थिए। म एकटक ती फुलहरू हेर्दै रमाइरहेको थिएँ। यत्तिकैमा गेटमा कसैलाई देखेँ। त्यो कोही तिमी थियौ सौम्या। कतै फुलै फुलको बीचमा तिमीलाई कल्पना त गरिन। के साँच्चै त्यहाँ तिमी नै थियौ त, या त मेरो भ्रम हो? एकपटक चिमोटी हेरेँ आफूले आफैलाई। ढोका गरक्क पारेर खोल्यौ अनि तिमी गेटबाट भित्र छिर्यौ। अनि पक्का भएँ तिमी साँच्चीकै त्यहीँ थियौ, अर्थात् तिमी मेरो घरमा आएकी थियौ। तिमी कतै बाहिर घुम्न जाने प्रस्ताव लिएर आएकी रहेछौ। तिमीलाई थाहा छ, त्यो दिन तिमीले घुम्न जाने प्रस्ताव राख्दा मात्रै पनि मैले संसार जितेको महसुस गर्न पुगेँ। मैले तिम्रो प्रस्ताव अस्वीकार गर्नै सकिनँ। आमासँग सोध्न चाहिँ जरुरी थियो। उहाँको अनुमति मिलेपछि तिमीसँग घुम्न निस्किएँ। तिमीलाई याद छ कि छैन कुन्नी, तर मलाई त्यो दिनको याद अझै जस्ताको तस्तै झलझली छ।
जीवनमा पहिलो पटक एक्लै मन पराएर, एक्लै आफैमा टुटेर पनि फेरि उसैको सामीप्यतामा घुम्न निस्किएको दिन थियो त्यो। लाग्छ त्यो दिन केही खास थियो, अर्थात् मेरो दिन थियो। हामी घरबाट अलि परसम्म पुगेर माइक्रोबस चढेर स्वयम्भू पुग्यौँ। तिमी थियौ, म थिएँ। तिम्रो निम्ति मेरो मनमा केही माया थियो, केही खुसी थियो, हौसला थियो, निकै धेरै कुराहरू थियो। म आज तिमीसँग निकै खुलेर केही कुराहरू बोल्छु। मनको कुना कुन्तराबाट आफ्नो मनको भावनाहरू तिम्रो अगाडि छताछुल्ल पोखिदिन्छु। हामी सँगै छौँ, कति रमाइलो, कति भन्दा पनि निकै धेरै रमाइलो। यही रमाइलोभित्र एउटा दुःखको कहानी पनि मिसियो। तिमी केवल घुम्न मात्र होइन, आफ्नो मनभित्रको पीडाहरू मेरो अगाडि पोख्न चाहन्थ्यौ। त्यसैले त तिमीले मलाई रोज्यौ, अर्थात् मसँगको एकान्त पल खोज्यौ। म यस अर्थमा खुसी पनि थिएँ कि तिम्रो लागि म एक विश्वासयोग्य पात्र थिएँ। तिम्रो पीडा र व्यथा सुनाउन सक्ने गरी मलाई तिमीले आफ्नो ठानेकी छौ, नजिकको मानेकी रहेछौ। हो सौम्या, तिम्रो समस्या सुन्न त्यति सहज चाहिँ लागेको थिएन मेरो लागि। तिमीले सुनाउँदै गर्दा त म कति अत्तालिएँ। अब तिमी आफैले भोगेर आएकी छौ। तिमीले कसरी फेस गर्यौ होला त्यो समस्या? तिमीले भुल्यौ होला, मलाई अझै याद छ तिमीले रुँदै रुँदै भनेको। अबे म कसैलाई केही नभनी यो सहरबाट टाढा गएँ। यसको मतलब यो थिएन कि यहाँ मैले आफ्नो कुरा सुनाउने साथी छैन। म त बस सुनाउन नसकेर पो गएँ कि। मैले आफैले त राम्रोसँग नबुझी घर गएँ। आएपछि थाहा भयो सबै साथीहरू मसँग रिसाएको छन्। गाउँमा तिम्रो बाबालाई निकै धेरै बिमारले च्यापेको र अस्पताल भर्ना गराएर राखेको खबर थाहा पाएपछि तिमी अचानक गएकी रहेछौ। हामीले तिमीलाई गलत बुझेका रहेछौँ। त्यो दिन तिमीले आफ्नो घरको अवस्थाको बारेमा निकै धेरै कुराहरू सुनायौ। साँच्चीकै तिमी वर्षौँदेखि एउटा अभावको जिन्दगीमा पनि कति सहजै जिएकी रहेछौ। सुविधा सम्पन्न सहरभित्र पनि कैयौँ आवश्यकताहरूलाई मनभित्र दबाएर तिमी कसरी हाँसेकी थियौ। लाखौँको भिडभाडले ठेलमठेल यो सहरभित्र पनि आफ्नाहरूबाट एक्लिनुको पीडा आफैमा दबाएर तिमी कसरी स्वार्थले भरिएको मान्छेहरूसँग समाहित भइरह्यौ। यो हामीले बुझ्न सकेनौँ भन्दा पनि फरक नपर्ला सायद। सौम्या, तिमीसँग निकै धेरै कुरा भयो। हिजोभन्दा धेरै तिम्रो जीवनसँग परिचित भएँ आज। म आफैलाई अफसोस लाग्दैछ। तिमीले यतिका समस्याको बावजुद पनि तिमी मुस्कुराइरहेकी छौ। फेरि म किन कमजोर भएँ? काश मैले पनि जन्मेदेखि नै सङ्घर्ष गर्न सिकेको भए। मैले पनि जन्मेदेखि नै आफ्ना केही प्रिय खुसीहरू गुमाउनु परेको भए। काश जन्मेदेखि नै केही अभाव भोग्न परेको भए म पनि साँच्चीकै परिपक्व हुन्थेँ होला। त्यो पनि उमेरै नपुगी। तिमी जस्तै व्यवहारिक अनि धैर्य। अनि त यसरी मानसिक रूपमा पनि कमजोर हुँदैन थिएँ होला। अब अफसोस लागेर पनि केही हुनेवाला थिएन। मनमा नै तिमीलाई सोचेर, तिमीलाई हेरेर अनि तिमीबाट नै मैले सिक्छु तिमी जस्तै बन्न। यस्तै दृढ सङ्कल्प आफूभित्रै राखेँ। हुन त केही दिन यता मेरो दिनचर्या अनि व्यवहार नितान्त बेग्लै छ। फेरि हिजो तिमीसँग भेटेपछि तिम्रो सुख दुःखहरू सुनेपछि आफैले आफैलाई अझै अलग्गै महसुस गरिरहेको छु। आफैले आफैलाई अब त केही व्यवहारिक बन्नुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने महसुस गरिरहेको छु। हुन पनि सधैँ बिहान कोठामा आमाले चिया पुर्याउनु पर्ने मलाई अचेल आमासँगै उठ्न थालेको छु। काम जाने पनि नजाने पनि म पनि सघाउँछु नि तपाईँलाई भन्न थालेको छु। सधैँ मलाई यो चाहियो त्यो चाहियो भनेर बाबालाई सताउने म बाबाले दिएको पकेट मनी बचाएर राख्न सिकेको छु। बाबा त एटिएम मसिन जस्तै हुनुहुन्छ सोच्ने म कहिलेकाहीँ बाबासँग बाबाको जिन्दगी र सङ्घर्षको कथा सोध्न लागेको छु। साँच्चीकै सौम्या, मेरो बाबाको जीवन कथा पनि तिम्रो भन्दा कम थिएन रहेछ। तिमीलाई थाहा छ, मेरो परिवर्तन देखेर बाबा आमा पनि निकै दङ्ग पर्नुहुन्छ।
अनि म जस्तो असल सन्तान भएकोमा आफूहरूले गर्व महसुस गर्नुहुन्छ। उहाँहरूको खुसी देखेर म पनि निकै खुसी छु। तर यो सबैको कारण तिमी हौ सौम्या। जिन्दगीको यात्रामा पुनः तिमीसँगको सामिप्यता बढ्न लाग्यो। यति मात्र होइन, हाम्रो सबै साथीहरू पहिलेको जस्तै घनिष्ठ हुँदै गयौँ। फेरि खुसीको दिनहरू फर्किन लाग्यो। तर यी दिनहरूमा पहिलेको जस्तो तिम्रो प्रेमको भोको रहिन म। अर्थात् तिमीले मलाई प्रेम गरे हुन्थ्यो, मसँग आफ्नो भावना व्यक्त गरे हुन्थ्यो। यति मात्रै होइन कि म स्वयं आफैले तिमीलाई गरेको प्रेम पनि तिमीसँग व्यक्त गर्ने चाहना कहिले गरिन। किन त भन्ने प्रश्न उठ्न सक्छ तिमीभित्र। सुन, भन्दैछु। प्रेम देखाएर देखिने अनि भनेर भनिने त्यस्तो सहज नरहेको बुझेँ मैले। मैले बुझे अनुसार प्रेम त महसुस हुने कुरा न हो रहेछ। त्यसैले अब हरेक सानो सानो कुरामा आफ्नोपन बुझ्न लागेँ। तिमीले देखाउने व्यवहार पनि निकै आत्मीय लाग्थ्यो। बरु मैले पनि तिमीलाई आफ्नोपनको महसुस गराउन खोज्थेँ, तर तिमीलाई महसुस भयो या त भएन, त्यो तिम्रो मनको कुरा भयो। मैले भने फेरि तिमीसँग मिठो प्रेमको सपना सजाउन पुगेँ। यसपटक त्यस्तो सस्तो सपना थिएन जुन हिजो बाल्यकालमा देखेँ। यसपटक अलि फरक तरिकाले देखेको महसुस गरेँ। तिमीलाई प्रेम गर्थेँ, निस्वार्थ मनले प्रेम गर्थेँ। फेरि तिमीले पनि मलाई प्रेम गर्छौ भन्ने खोइ कस्तो विश्वास म भित्रैबाट निस्कियो। म पहिलेको जस्तो पागलपन व्यवहार देखाउन छोडिसकेको थिएँ। त्यसैले होला यसपटक पहिलेको जस्तो प्रेम व्यक्त गर्न र गराउन कहिल्यै सोचाइ आएन। तिमीलाई थाहा छ, मैले निकै धेरै शब्दहरू कोर्थेँ नि। हरेक शब्दमा तिमीलाई राख्थेँ, चाहे पात्र जसुकै किन नहोस्, घुमाई फिराई त्यहाँ तिमीलाई नै राखेको हुन्थेँ। तिमीले कति चाखले पढ्थ्यौ नि है। सायद तिमीले पनि बुझ्नुपर्ने मेरो शब्दहरूको बीचमा तिमीलाई लुकाएको कुरा। हामी स्कुलमा पनि अरू साथीहरूभन्दा अलि छुट्टै अनि बेग्लै तरिकाले घनिष्ठ हुँदै थियौँ। स्कुलसँगको मात्रै सम्बन्ध कहाँ हो र? कहिलेकाहीँ बिदाको दिनमा पनि हामी सँगै घुम्न निस्किन्थ्यौँ नि है। अब त स्कुल छुट्टी हुँदा पनि हाम्रो भेट हुन्थ्यो, नत्र कुनै न कुनै माध्यमबाट सम्पर्क हुन्थ्यो। कति प्यारो लाग्छ ती छुटेका दिन सम्झिँदा पनि। तिमीले त भुलिसक्यौ होला है। मलाई अझै याद छ ती सुन्दर दिनहरू। साँच्चै सौम्या, तिमीले कस्तो केटा रोज्छौ भन्ने मेरो प्रश्नमा तिम्रो उत्तर हुन्थ्यो नि, तिमी जस्तै, जसले अरूको सुख दुःख पनि सजिलै बुझ्न सक्नेछ, मलाई धेरै प्रेम गर्नेछ, ख्याल वास्ता र इज्जत गर्नेछ। हो, यो उत्तरमा मैले तिमी जस्तै भन्ने शब्दको ठाउँमा तिमी नै भन्ने सुनेछु कि म धेरै मक्ख भएको थिएँ। त्यही दिनबाट मैले तिमी मलाई प्रेम गर्छौ, मलाई चाहन्छौ भन्ने कुरामा ढुक्क भएर बसेको थिएँ। कति योजनाहरू बन्थे, कति त भविष्यको सपनाहरू बुन्थे। जे पनि हुन्थ्यो जस्तो सुकै कुरामा तिमीलाई सामेल बनाएर योजना बनाउँथे। अर्थात् तिमी मसँग अनि हाम्रो परिवार, तिम्रो साथ सल्लाह अनि मेरो काम, साथमा सफलता, यस्ता कैयौँ उदाहरण छन् मैले देखेको र बुनेको सपनाको। तर म सक्दिनँ सबै कुरा लेख्नको लागि। हेर न, समय पनि कति छिटो बितेको। तिमीसँग कक्षा 6बाट भेटिएको, अब कक्षा 10 को अन्तिम परीक्षा अर्थात् एसएलसी नजिकिँदैछ। कति छिटो बित्छ है रमाइलो दिनहरू। कहिलेकाहीँ लाग्छ कतै तिमी कक्षा 10 सकिएपछि पुनः गाउँ पो जान्छौ कि? यो कुरामा म धेरै डराउँछु। तर कहिले पनि कक्षा 10 पछि कहाँ पढ्छौ भन्ने प्रश्न म तिमीलाई गरिनँ। एक दिन घुम्न जाँदा भविष्यमा के बन्ने भन्ने कुरा हामी बीच हुँदा तिमीले म त बिहे गरेर जान्छु अनि गृहिणी बनेर बस्छु भन्थ्यौ नि। त्यो दिन तिम्रो कुरा लिएर म निकै धेरै हाँसेँ, किनकि मलाई लाग्यो तिमी मजाक गर्दैछौ। त्यसैले त तिम्रो मजाक गराएर म खित्का छोडी छोडी हाँसेँ। तर मलाई त्यति बेला थाहा थिएन यो हाँसो रुवाईमा पनि परिणत हुन सक्छ भनेर। केही दिनपछि लगत्तै हाम्रो परीक्षा सकियो। परीक्षा मात्रै कहाँ हो र, जिन्दगीको रङ सकियो, रमाइलो सकियो। थाहा छैन योभन्दा अरू के के सकियो भनेर, तर जे थियो सबै सकियो।
अर्थात् अब फेरि केही नयाँ सुरुवात हुँदैछ। गन्तव्य अनि हिँड्ने बाटोहरू पनि फेरिँदैछन्। जे छन् जस्तो छन् नितान्त बेग्लै छन्, बिल्कुलै अलग छन्। परीक्षा सकिएको केही दिनपछि तिमी घर जाने कुरा गर्यौ। साँच्चै त्यति बेला मुटु नै चुँडिएको जस्तो भयो मलाई। मैले सोधेँ, आउँछौ? थाहा छैन, तिमीले जवाफ दियौ। अनुहार तिम्रो पनि मलिन थियो, मेरो पनि रङ उडेर फिक्का बनिसकेको थियो। त्यसैले धेरै कुरा भएन। हामी छुट्टियौँ केही दिनको लागि। केही दिनको लागि भन्दा पनि अनिश्चित दिनको लागि। के साँच्चीकै फेरि हाम्रो भेट हुन्छ त? केही महिना बित्यो। प्रवेशिका परीक्षाको नतिजा पनि आयो। हामी दुवैजना पास भयौँ अनि हाम्रो सबै साथीहरू पास भए। अब त कलेज भर्ना हुनुपर्ने, तर अहिलेसम्म तिम्रो अत्तो पत्तो थिएन। न त कहिले फोन गर्यौ, न त कहिले तिम्रो फोन लाग्यो, न त तिमी फर्केर आयौ। तैपनि तिमी आउँछौ भन्ने निकै ठूलो आश थियो। जहिले पनि म तिम्रो बाटो हेरिरहेँ, तिमीलाई कुरिरहेँ, तिमीलाई पर्खिरहेँ, तर तिमी आइनौ। तैपनि मैले धैर्य गरिरहेँ, कतै तिमी कुनै समस्यामा अल्झिएकी हौ कि? कलेज सुरु भयो। केही समय त तिमीलाई पर्खिए पनि, तिमी आएपछि एउटै कलेजमा पढौँला भनेर। अब त बिस्तारै मनले के के सोच्न लाग्यो कुन्नी, तिम्रो अबको गन्तव्य परिवर्तन भयो कि जस्तो लाग्यो। मन नलागी नलागी म पनि व्यवस्थापन संकायबाट कलेज भर्ना भएँ। पढ्न त पटक्कै मन थिएन, तैपनि सोचेँ पहिलेको जस्तो हालत यसपटक नहोस् भनेर जबरजस्ती आफूलाई हरेक कुरामा तयार बनाउँदै गएँ। दिन, हप्ता, महिना गर्दै केही महिना बित्यो। अब तिमी आउँदैनौ, लगभग म पक्का हुन लागेँ। कसैलाई पर्खेर पनि भेटिन नसक्दा कति पीडा हुन्छ मैले फेस गरेको छु। त्यो पल म कति टुटेको छु, म कति रोएको छु। म टुटेको कुरा नाप्ने कुनै उपकरण हुन्थ्यो भने कसम गिनेज बुकमा नामै लेखिन्थ्यो होला। म अलि भावुक छु। सानो सानो कुरामा खिन्न हुन्छ अनि बरबर आँखाबाट कति छिट्टो आँसु झर्छ। मानौ कि मेरो आँखाको गहिराई निकै छ, जहाँ पानी जसरी आँसु उम्रिरहन्छ, रसाइरहन्छ अनि समुद्र जस्तै विशाल तलाउ पनि बनेको छ। त्यसैले त होला जति धेरै रुँदा पनि आँसु रितिँदैनन्। 11 कक्षाको अन्तिमतिरको कुरा हो। मोबाइलमा पुष्पाको फोन आयो। उसले हालखबर सोधी। जे जस्तो भए पनि राम्रै छ भनिदिएँ। अचानक उसले तिम्रो बारेमा कुरा गरी। मलाई झन् असह्य भयो। किन थाहा छ? किनकि उसले भनेकी थिए, अबे तिमीलाई थाहा छ सौम्याको त बिहे हुँदैछ रे। उसले आफैले यतिका धेरै महिनापछि सम्पर्क गरेकी, त्यो पनि बिहेको कुरा सुनाउन। अनि एउटा दुःखको कुरा, उसको बाबा झनै बिमारले सिकिस्त हुनुहुन्छ रे, त्यसैले ऊ सहर आउन सकिन। ऊ हतारमा जाँदा मोबाइल पनि यहीँ छाडेर गएकी रे। उसलाई मेरो नम्बर याद रहेछ, त्यसैले साथीको मोबाइलबाट फोन गरेकी, तिमीलाई पनि सोध्दै थिए। पुष्पाले यति भनिसक्दा म झनै लथ्राक लुथ्रुक्कै भएँ। मेरो आँखाबाट झर्ने आँसुहरू झनै साउने भेल जसरी उर्लिन लाग्यो। तैपनि म उसको कुरा सुनिरहेँ। उसले यति भनिसक्दा पनि म यति रोएको थिएँ नि, मलाई मात्रै थाहा थियो। त्यही कुरा तिमीलाई थाहा नहोस् भनेर मैले आफैलाई सम्हाल्न नसकेर मुखमा रुमाल कोचाएर सुनिरहेको थिएँ। ऊ बोल्दा बोल्दै रोकी। फेरि मैले नै सोधेँ उसलाई, के भयो, किन बोल्दा बोल्दै रोकिए कि? अरू के भनिन् त सौम्याले? उनी राम्रै त छन् नि? मैले प्रश्न गरेँ। अघिसम्म उत्साहित भएर बोलेकी ऊ अलि दच्किएर भने, अब ए सुन न, उसले त तँलाई प्रेम गर्थे रे। गाउँ गएपछि उसको बाबालाई निकै बिमारले च्याप्दै गएपछि उसको विवाहको कुरा चल्यो रे। फेरि उसको बुबाको अन्तिम इच्छा पनि आमाले छोडेर स्वर्गवास भएपछि टुहुरी बनेकी आफ्नी छोरीलाई कन्यादान गरेर मात्र मर्न पाए भन्ने कुरा गरिरहँदा उसले नाइनास्ती गर्न सकिन रे। दैव पनि कति निष्ठुरी रहेछ। यस्तै भनेर निकै रोई फोनमा। मैले सान्त्वनाको लागि जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सम्झाइदिएँ। बल्ल तल्ल ऊ सम्हालिएकी थिए। गुक्क गुक्क पुष्पा आफै रुन लागि।
यता मेरो हालत उस्तै बिग्रिएको थियो, त्यसैले आफैले फोन काटिदिएँ। सौम्या, हिजो तिमीले प्रेम गर्थ्यौ तर कहिल्यै व्यक्त गरिनौ। आज तिमीले कसै मार्फत प्रेम व्यक्त गर्दा पनि तिमी अब अरू कसैको हुँदैछौ भन्ने कुराले मलाई खुसी दिएन। हुन त तिमी खुसी भएर नै कसैको हुन तयार भयौ। अब म दुखी हुँदैमा त्यस्तो फरक पर्नेवाला चाहिँ थिएन। सौम्याको बिहे पटक पटक मेरो कानमा गुन्जिन्छ। कतै यो झुट हो कि? होइन होला, किन पुष्पाले यस्तो बोल्थे यत्तिकै? फेरि उसको बोली झुट भए पनि रुवाई त सत्य थियो। म तिमीलाई सम्झिएँ, तिम्रो उमेर सम्झिएँ, आफैले आफैलाई प्रश्न गरेँ, के यो सौम्याको बिहे गर्ने उपयुक्त उमेर थियो त? म आफै अत्तालिएँ जस्तो भएँ। होइन होइन, उसको पढ्ने, आफ्नो भविष्य बनाउने उमेर हो, चुरा पोतेर सिन्दुरमा बाँधिने उमेर त होइन। फेरि तिमी कसरी राजी भयौ त बिहेको लागि? तिमी आफैलाई पनि प्रश्न गर्ने मन थियो। सौम्या, कतै तिमीलाई कसैले झुटो सपना देखाए कि? कसैको कुरामा बहकियौ कि? या त कसैले जबरजस्ती बिहेको लागि राजी बनायो? तर सकिन, किनकि तिमीमाथि प्रश्न गर्ने मेरो हक पनि खोसिए जस्तो लागिसकेको थियो। अब त पुष्पाले भनेको अनुसार जम्मा 2 दिन थियो तिमी कसैको बन्न। हुन त परिस्थितिले होला तिमी उमेरभन्दा अगाडि नै व्यवहारिक र परिपक्व देखिन्थ्यौ। तिमी आफैले पनि धेरै सोचेर नै यस्तो निर्णय लियौ होला। तर तिम्रो निर्णय यति भयङ्कर थियो नि, तिम्रो निर्णयले मेरो जीवनको सबै खुसीहरू एकैछिनमा खोसिन पुग्यो। पात झरेको रुख अनि रङ उडेको फुल जस्तै फिक्का उराट लाग्दै गयो मलाई आफ्नै जीवन पनि। मन न हो, जति कठोर बनाउन खोज्दा खोज्दै पनि नसकिँदो रहेछ। आज म फेरि दोस्रो पटक टुटेँ, तर यसरी टुटे कि अब फेरि यो टुटेको मुटु जोडिन सक्दैन। अर्थात् जसको लागि टुटेँ अब फेरि उसँग भेटिन सक्दिनँ। हुन त मूर्खता मेरै हो, पटक पटक एउटै मान्छेको कारण टुट्न तयार हुने। अझै खुलाएर भन्नुपर्दा पटक पटक आफूलाई टुटाउन एउटै मान्छेलाई अवसर दिने। उसो त योभन्दा अगाडि पनि निकै समस्या परेर सम्पर्कविहीन भएँ भन्दै पुनः तिमी नै नजिकिन आएकी थियौ। फेरि अरूको जस्तै कठोर मन अनि भावनामा कठोरता हुँदो हो त म फेरि तिम्रो लागि आज पुनः दोस्रो पटक रुने नै थिएन होला। मेरो मनको मै राजा भन्थे, आफूलाई जस्तो परिस्थितिमा पनि सम्हाल्छु भन्थे। अफसोस, अग्लो डिलको पर्खाल बनाएर सोचेर राखेको आँसुको तलाउ छिनभरमै फुट्छ अनि साउने भेलसरी उर्लिन्छन् आँसुको भेलहरू। म बेसहारा जस्तो केही गर्नै सक्दिनँ, बगाइरहन्छु काली गण्डकी जस्तो आफ्नो आँसुको भेलहरू। रुँदा रुँदै धेरै रोएछु क्यार, अब त आँखाको डिलहरू सुन्निँदै गयो। सायद आँखाबाट निरन्तर बग्ने आँसुहरू पनि कम हुँदै गएछन् क्यार। खडेरीको आँधी जस्तै सुकेर अलिकति कम भए पनि मनभित्रको पीडा उस्तै ताजा थियो। काँडाले पैतालामा घोच्दा जसरी दुख्थ्यो नि त्यस्तै दुखाइ मुटुले महसुस गर्यो। यदि साँच्चीकै मसँग अझै धेरै समय हुन्थ्यो भने यस्ता दुखाइको कैयौँ उदाहरण तिमीलाई दिने थिएँ। तर अह, सक्दिनँ मैले, किनकि आज मैले तिमीलाई पहिलो र अन्तिम पटक प्रेमपत्र लेख्दैछु। यो प्रेमपत्र अलि फरक छ। यसमा खुसी र सुखसँगै बिछोडको दर्दनाक कहानी पनि समेटेर तिम्रो अगाडि छताछुल्ल पार्न खोजेँ। यो सँगै म आज एउटा यस्तो निर्णय लिँदैछु सौम्या। हुन त यो निर्णयले तिमीलाई फरक पार्दैन, तर मेरो जीवनमा धेरै फरक पार्छ। हो सौम्या, मैले जसरी तिमीलाई चाहे नि त्यसै गरी मलाई चाहने पनि कोही थिए। बस मैले त सधैँ तिम्रो बाटो हेरिरहेँ, तिमीलाई कुरिरहेँ। तर अब त तिम्रो बिहे भएको पनि झन्डै 1.5 वर्ष बितिसक्यो। अब म उसलाई पनि धेरै पीडा दिन चाहन्न, किनकि मैले बुझिसकेको छु पीडा के हो, आँसु के हो। कसैलाई चाहेर उसैबाट टाढिनुको पीडा के हो। त्यसैले तिमीलाई अधिकार बिना नै यो पत्रमा जानकारी गराउँदैछु कि म उसैलाई नै साथ दिँदैछु भनेर। बाल्यकालमा भेटियौँ, अन्जानमै तिमीलाई मुटुभित्र सजाएँ, अज्ञानतामै कैयौँ सपनाहरू देखेँ। जब बुझ्ने भएँ तिमी कसैकी भयौ, तिमी टाढा भयौ, त्यो क्षितिज पारीको आकाश अनि धरती जस्तै भयौँ।
भेटिएला, सँगै भइएला भन्ने ठूलो आशा, तर यथार्थमा एकदमै असम्भव। आकाश र धरती जस्तै, नदीको दुई किनारा जस्तै। भोग्यौ होला तिमीले पनि आफ्नो हिस्साको केही दुःखहरू, गर्यौ होला सङ्घर्ष पनि निकै, तर तिमी र ममा धेरै फरक छ। तिमीले भोगेको दुःख र सङ्घर्षमा अनि मैले भोगेको पीडामा निकै फरक छ। तिमीलाई थाहा छ, पाउनु मात्रै माया होइन, कसैलाई गुमाउँदा उसको जीवन सुन्दर बन्छ, ऊ खुसी हुन्छ भने उसलाई खुसी हुन दिनु पनि एउटा सच्चा प्रेमको उदाहरण हो भन्ने सोचेर आफूलाई तिमी बिना पनि बानी पार्दै आएको छु। पुनः पुरानै दिनमा फर्किन त मलाई पनि त्यति सजिलो छैन, नभए पनि अब कोसिस गरौँला। मलाई माफ गरिदिनु सौम्या, म तिम्रो निमन्त्रणा स्वीकारेर तिम्रो बिहेमा उपस्थित हुन सकिनँ। ढिलै भए पनि तिमीलाई वैवाहिक जीवनको शुभकामना। सधैँ सुखी खुसी रहनु, जुगौँ जुग बाँचिरहनु, बाँचिन्जेल हाँसिरहनु। भेट होला कुनै दिन, नहिचकिचाई बोलिदिनु। मित्रतामै भए पनि हाम्रो नाता साँचिरहनु। Good bye Saumya.